गुड मर्निङ गाइस है। र फेरि पनि तपाईँहरूलाई मेरो यो भिडियोमा है स्वागत छ है। र आज चाहिँ तपाईँको के अरे यहाँनिर हाम्रो कमिटी हलमा पञ्चायतको मिटिङ भनेर भन्नुहुँदै थियो है। र त्यही अब पञ्चायतको मिटिङमा है के कस्तो हुन्छ है म तपाईँहरूलाई देखाउन चाहन्छु है। र सबैजनाले हेर्नु होला है। र अहिले चाहिँ म त्यहाँनिर कमिटी हल पञ्चायतको मिटिङमा जाँदैछु हो। र आजको जुन मिटिङ है पञ्चायतमा भइरहेको छ है, यो चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट मिटिङ हो है। र आज चाहिँ उहाँहरूले तपाईँहरूलाई पञ्चायतमा चाहिँ कुन कुन स्किमहरू छ है, त्यो सबै तपाईँ यो मिटिङमा चाहिँ बताउनुहुन्छ होइन। र जसले पनि तपाईँहरू मिटिङमा आउनु भएन है, र त्यसको लागि चाहिँ मैले यो भिडियो गरिदिएको हो। र सबैले यस भिडियो हेरेर तपाईँले के के स्किम रहेछ है तपाईँहरूले यहाँ बुझ्नु सक्नुहुन्छ है। सुरुदेखि अन्तसम्म हेरेर चाहिँ यो भिडियो हेर्नु भयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ। गुड मर्निङ है सबैलाई। आज चाहिँ हाम्रो कमिटी हलमा है पञ्चायतको मिटिङ हुँदैछ हो। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। यो अहिले त खै जम्मा कोही पनि भएको छैन हो। अब आउनुहुन्छ रहेछ होइन, एकछिनमा आउनुहुन्छ होला है। र म चाहिँ अब नआउनेहरूको लागि चाहिँ यो भिडियो बनाइदिँदैछु हो। भिडियोमै हेर्नु होला सबैले, को को आउनु हुँदैन हो। अहिले चाहिँ हाम्रो यहाँ हाम्रो गाउँको है पञ्चायत मेम्बर्स है दुईजना, यहाँनिर दुईजना हुनुहुन्छ है। यता हाम्रो इन्द्र कुमार लामा आगु है र यहाँ हाम्रो शिला तामाङ आङी हुनुहुन्छ है।
नमस्कार। हाम्रो भाइको च्यानलमा, सन्तोष भाइको च्यानलमा है, आज विशेष गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ अब हाम्रो 25 र 26को जुन चाहिँ प्रस्तावना स्किमहरू छ है, जो पाण्डु ग्राम पञ्चायतबाट आज चाहिँ 22 तारिक नोभेम्बर 2024को दिन चाहिँ मकैबारी संसद 8को चाहिँ यहाँनिर हाम्रो संसद सभा भइरहेको छ। र सम्पूर्ण गाउँवासीहरूलाई लिएर, साथै हाम्रो एसएचजी ग्रुपहरूलाई पनि लिएर। र योपालि चाहिँ के छ भन्दाखेरि चाहिँ मेनली चाहिँ हाम्रो जति पनि हाम्रो यहाँ मकैबारीमा एसएचजी ग्रुपहरू छ, उहाँहरूको स्किम र उहाँहरूलाई एवेरनेस गर्ने, गाउँमा जति पनि अब हाम्रा स्वास्थ्य सम्बन्धी लिएर, सफाइ सम्बन्धीहरू लिएर चाहिँ गाउँवासीलाई चाहिँ एउटा एवेरनेस गर्ने प्रोग्रामहरू चाहिँ यो 24 र 25मा छ। र यस 24 र 25को चाहिँ मेन गभर्मेन्टको चाहिँ जुन चाहिँ हाम्रो थिमहरू छ, जम्मा टोटल 9वटा थिमहरू छ है। 9वटा थिममा चाहिँ 1 नम्बर थिम र 9 नम्बर थिमबाट चाहिँ यो 2025 र 26को फाइनेन्सियल इयरमा चाहिँ त्यहाँबाट दिएको जुन चाहिँ अब स्किमहरू छ, त्यो स्किमलाई नै फर्स्ट फोकस गर्ने। र योपालि चाहिँ अब सरकारले चाहिँ जति पनि हाम्रो वेस्ट बङ्गालको अब एसएचजी ग्रुपहरू छ, उहाँहरूलाई नै लिएर चाहिँ अब उहाँहरूको एवेरनेस, उहाँहरूलाई अब उहाँहरूको एउटा डेभलपमेन्ट विषय लिएर नै अब सरकारले सोचेको छ। र यो विषय लिएर चाहिँ आज हाम्रो यो मकैबारी सार्वजनिक भवनमा चाहिँ यो जुन चाहिँ संसद सभा राखेको छ, यो संसद सभामा हाम्रो पञ्चायतको प्रधान, उपप्रधान, साथै सेक्रेटरी अनि ग्राम पञ्चायतका दुई सदस्यहरू आउनुहुन्छ र केही क्षणमा नै अब हाम्रो यो संसद सभा सुरु गर्नेछौँ हामी।
र अहिले चाहिँ अब पञ्चायतको मेम्बर्स है, हाम्रो पञ्चायतको यस चाहिँ आउनुभएको छैन है, र एकछिनमा आउनुहुन्छ है। र फेरि नेक्स्ट भिडियोमा फेरि कन्टिन्यू तपाईँहरूले है यो यसको पाउनुहुनेछ है।
पोल्ट्री फार्महरूको छ हो। अब पोल्ट्री फार्महरू गऱ्यो भने चाहिँ अब त्यो ग्रुपलाई अब पोल्ट्रीको एउटा उयोहरू खोलिदिने होला। अन्त अस्ति ट्रेनिङहरू पनि गराउँछ होला, कसरी गर्नुपर्ने भनेर।
त्यहाँ जो जग्गा नानीको झोडा पनि धुन्छ।
हो।
ए हलमा।
त्यो तिमीहरूले त्यो चाहिँ अब त्यो चाहिँ ट्रेनिङको लागि
नानीको चाहिँ हाल्नु भनेको।
स्टुडेन्टहरूलाई।
तिमीहरूले चाहिँ यहाँ आज संसदमा चाहिँ ट्रेनिङ गराउँछ नि, प्रधानहरू उपप्रधानहरू आउनुहुन्छ, त्यति बेला चाहिँ तिमीहरूले कुरा राख्नुपर्छ।
जो आज आधा पढाइ।
हामी चाहिँ यो ट्रेनिङ गरेर राख्नुपर्छ डिस्कस होइन। आज उहाँहरूसँग राखेर हामीलाई चाहिँ यो कुराको खाँचो छ, हामीलाई यो कुरा चाहिन्छ, यो गरिदिनुहोस् भनेर चाहिँ सबले चाहिँ आज भन्ने हो। भनेर चाहिँ आज उनीहरूले लेखेर लान्छ। आज नै सुन्नुहोस् है, आज नै त्यो कुरा पास हुँदैन। संसदमा जुन चाहिँ मिटिङ आज हुँदैछ, यो चाहिँ खासमा गाउँको डल्लै मान्छे आउनुपर्छ। संसद भनेको संसद सभा चाहिँ त्यो हो नि। अन्त अहिले अब हाल्दैन। तिमीले अब गाउँको प्रब्लम यो साल 25 र 26को हो। यो 25 र 26मा तिमीहरूले आज संसद सभामा तिमीहरूले त्यो कुराहरू हालेनौ भने वर्षभरि तिमीहरूले जति नै चिच्याए कराए पनि त्यो हुँदैन। आज जुन चाहिँ कुरा पास भएर जान्छ, आज लेखेर जान्छ, तिनीहरूले फेरि एउटा के अरे सिलिसेमा फेरि ग्राम सभा हुन्छ।
आउनु अरे मिटिङमा यहाँ।
संसद होइन, त्यो चाहिँ ग्राम सभा हो। एकपल्ट फेरि सबैतिरको मान्छेलाई बोलाएर ग्राम सभा राख्छ। अन्त फेरि त्यहाँनिर हेर्छ त्यो जुन संसदबाट उठाएर लगेको छ नि स्किमहरू, त्यो स्किमहरू चाहिँ यो चाहिँ हामीले पक्कै अब हाल्नुपर्ने रहेछ, यसलाई चाहिँ हामीले प्रायोरिटी पहिला दिनुपर्छ, यो चाहिँ हामीले पहिला गर्नुपर्छ, एकदमै जरुरी रहेछ भनेर चाहिँ ग्राम सभामा चाहिँ सबै संसदको आएको छ नि त। हाम्रो पाण्डु 2मा मात्रै नौवटा संसद छ हो, नौवटै संसदको मान्छेहरू आएर चाहिँ त्यहाँबाट यो छ, यो पहिला गर्नुपर्छ भनेपछि चाहिँ त्यो पास हुन्छ, त्यो काम हुन्छ नि त। त्यस्तो हो संसद सभाको चाहिँ महत्त्व
अहिले भने चाहिँ हाम्रो है पञ्चायत, हाम्रो पञ्चायतको सभापति सेक्रेटरीहरू चाहिँ अब यहाँ हाम्रो मकैबारी ग्राउन्डमा आइसक्नु भएको छ है। र अब अबको केही क्षणमा चाहिँ अब मिटिङ सुरु हुनेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ है। यहाँनिर पञ्चायतबाट चाहिँ आइपुग्नु भइसकेको छ हो, तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ पञ्चायतबाट। हाम्रो पञ्चायतबाट सभापति, नमस्ते, नमस्ते। नमस्ते।
स्पेसल ग्राम सभा कस्तो यो त? ए, यो त अघि उसमै छोडेको भयो। ए, अहिले त
र हाम्रो अहिले चाहिँ यहाँनिर सबै तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर यति अब जम्मा भइसकेको छ है। र अब चाहिँ हाम्रो मिटिङ सुरु हुनेछ है।
के अरे आजको विशेष गरेर हाम्रो जुन चाहिँ अब पञ्चायतको जुन चाहिँ संसद सभा है, अब यहाँनिर हाम्रो सबैजना तपाईँले सबै चिन्नुभएको होला है, हाम्रो प्रधान हुनुहुन्छ मोहन लामा, उपप्रधान हाम्रो लामा है, साथै हाम्रो युवराज, हाम्रो युवराज भाइ उहाँले धेरै नै अब सम्झिनु हुन्छ। त्यसरी हाम्रो समिति मेम्बर हुनुहुन्छ हाम्रो बहिनी, उहाँ चाहिँ हाम्रो यहाँ आइसिडिएसको पनि उहाँ सञ्चालक हुनुहुन्छ है, हुनुहुन्छ। साथै हाम्रो बहिनी वन्दना बहिनी है, उहाँले सबै सभालाई नै सहयोग गर्नुहुन्छ है। अन्त र विशेष गरेर चाहिँ अब आजको जुन चाहिँ अब हाम्रो जुन चाहिँ प्रोग्राम छ, यही 25-26 जुन चाहिँ फाइनेन्सियल इयर, र आज हामी जति पनि हामी यहाँ हाम्रो गाउँको गाउँवासीहरू छ होइन, अब हाम्रो सेल्फ हेल्प ग्रुपहरू हुनुहुन्छ, उहाँले चाहिँ विशेष गरेर चाहिँ आजको दिनमा चाहिँ उहाँहरूको आफ्नो आफ्नो प्रस्तावनाहरू होइन, अब प्रपोजलहरू के राख्छ होइन, त्यो विषयमा तपाईँले आजको यो सभामा तपाईँ राख्न सक्नुहुन्छ। र हामी जति पनि यहाँ नोटिङ गरिरहेका छौँ है, त्यो नोटिङलाई चाहिँ हामी फेरि पछाडि हाम्रो ग्राम सभामा हामीले पेस गर्छौँ। र आउने 25-26मा जति पनि अब कार्यक्रमहरू हुन्छ, त्यो विषयमा चाहिँ पछाडि फेरि हाम्रो प्रधान, उपप्रधान, सेक्रेटरीहरू बसेर चाहिँ त्यसलाई चाहिँ फेरि सेलेक्ट गरेर चाहिँ अब हाम्रो गाउँमा आउने जति पनि अब प्रोग्रामहरू हुन्छ, स्किमहरू हुन्छ, त्यो स्किमलाई चाहिँ फेरि उहाँले चाहिँ सेलेक्ट गर्नुहुन्छ। र विशेष गरेर आज हाम्रो प्रधान आउनुभएको छ, प्रधानले आजको जुन मेन हाम्रो जुन चाहिँ अब कार्यक्रम छ, त्यो विषयमा चाहिँ के राख्नुहुन्छ?
सोसल विषयमा पहिला युवराज दाजु।
हाम्रो जुन चाहिँ हाम्रो अब सोसल, जुन चाहिँ हाम्रो सामाजिक कार्यक्रम है, विशेष गरेर हामीले गाउँलाई कसरी राख्नुपर्ने, कुन किसिमको साफसफाइहरू विषय लिएर र हाम्रो समाजलाई अब कसरी चाहिँ अब राम्रो दिशामा लानुपर्ने, त्यो विषयले चाहिँ हाम्रो युवराज भाइले चाहिँ तपाईँहरूलाई के विषय
सर्वप्रथम पाण्डु ग्राम पञ्चायतका प्रधान, उपप्रधान अनुषा लामा, साथै हाम्रो पञ्चायत मेम्बर हाम्रो इन्द्र राजु हुनुहुन्छ, हाम्रो पञ्चायत समिति सदस्य शिला तामाङ दिदी, हाम्रो वन्दना बहिनी, हाम्रो अफिस पाण्डु ग्राम पञ्चायतका कर्मचारी, साथै पाण्डु ग्राम पञ्चायतले आज आयोजन गरेको यो ग्राम संसद सभामा तपाईँहरू समस्तलाई स्वागत जनाउँदछु। र आजको सभाको एजेन्डा चाहिँ के छ भने, एउटा चाहिँ awareness among people for the schemes implemented by Gram Panchayat. र अर्को चाहिँ के छ भने, ग्राम पञ्चायत डेभलपमेन्ट प्लानमा 2025-26 मा हामीले के कस्तो कामहरू गर्न सक्छौँ, त्यो विषयमा तपाईँहरूलाई जानकारी गराउनुको लागि चाहिँ यो ग्राम संसद सभा डाकिएको हो। र यो ग्राम पञ्चायत डेभलपमेन्ट प्लानको बारेमा त हाम्रो प्रधान नन्दिता लामाज्यूले तपाईँहरूलाई बताउनुहुनेछ। र म ग्राम पञ्चायतबाट पाउने सहुलियतहरू जो सोसियल वेलफेयर स्किमहरू हुन्छ, त्यसको बारेमा तपाईँहरूलाई जानकारी गराउनेछु। तपाईँहरूलाई हुन त प्रायः प्रायःलाई सबै कुरो थाहा नै भएको कुरो हो, र पनि अब हामीले प्रत्येक संसदमा एकपल्ट हामीले फेरि दोहोऱ्याएर उहाँहरूलाई बुझाउने काम गर्दैछु है। सर्वप्रथम तपाईँहरू सर्टिफिकेटबाट सुरु गर्छु है। तपाईँहरू अब रेसिडेन्सियलहरू लिनु आउनुहुन्छ। रेसिडेन्सियलहरू लिनु आउँदाखेरि के चाहिन्छ भन्ने तपाईँहरूलाई थाहै छ, र पनि एकपल्ट म फेरि तपाईँहरूलाई यो बताउँदैछु। रेसिडेन्सियल लिनु आउँदाखेरि चाहिँ तपाईँहरूले आधार कार्ड एउटा एसेन्सियल हो। प्रायःले आधार कार्ड, भोटर कार्ड पनि चल्छ, तर आधार कार्डै ल्यायो भने भइहाल्छ। आधार कार्ड, दुईवटा पासपोर्ट फोटो र एउटा एप्लिकेसन चाहिँ हुनु पर्यो। एप्लिकेसनमा चाहिँ अब हामीले लेख्छौँ, हामीलाई रेसिडेन्सियल सर्टिफिकेट अथवा बासिन्दा प्रमाणपत्र दिनुहोस् भनेर लेख्छौँ, तर त्यो मात्रै नलेखेर चाहिँ के को लागि चाहिएको छ, मलाई यस्तो यस्तो कामको लागि चाहिँ बासिन्दा प्रमाणपत्र चाहिएको छ, चाहे आर्मी भर्तीको लागि होस्, चाहे नर्सको लागि हो, ट्रेनिङमा होस्, कुनै पनि पर्पोज पनि लेख्नुपर्छ तपाईँहरूले, किनभने त्यही प्रकारले नै हामीले सर्टिफिकेटहरू दिन्छौँ। कतिवटामा हामीले डाइरेक्ट प्याडबाट नदिएर हामीले कम्प्युटरमा लेखेर बनाउनु पर्नेहरू पनि हुन्छ। त्यो चाहिँ अब हामी एप्लिकेसन हेरेर छुट्याउँछौँ, त्यो चाहिँ के हो भनेर, होइन। र त्यो एप्लिकेसनमा चाहिँ पञ्चायत सदस्य, तपाईँहरूको आफ्नो संसदको सदस्य, जस्तै यहाँ हुनुहुन्छ हाम्रो इन्द्र कुमार दाजु, उहाँहरूको पनि रिकमेन्डेसन चाहिएको हुन्छ। यो यसमा के भन्दै थियो भने, अस्ति हामी कति ठाउँमा मिटिङ गर्दाखेरि धेरैजनालाई असुविधा भयो, कोही बेला हामी भेट्दिनँ मेम्बरलाई, घरमा आउनु जानुपर्छ, दुःख पाउँछौँ, टाढो हुन्छ घर भन्ने समस्याहरू पनि राख्नु हुँदै थियो धेरैजनाले। तर अब यसमा चाहिँ के छ भने, मान्छेहरू कतिजना अब सिफ्ट भइसकेको हुन्छ, अब कतिजनाले काम पाएर बाहिर गएको हुन्छ। अन्त रेसिडेन्सियलको नियममा चाहिँ के छ भने, 6 महिनादेखि ज्यादा कोही मान्छे बाहिर बस्यो भने ऊ त्यहाँको चाहिँ अर्डिनेरी रेसिडेन्ट हुन्छ, अर्डिनेरी रेसिडेन्ट। अन्त हामीले रेसिडेन्सियल दिँदाखेरि पनि हामीले पर्मानेन्ट रेसिडेन्ट भनेर हामीले कहिले दिँदैन नि, यहीँ बस्नेलाई पनि। किनभने चाहिँ 6 महिनासम्म मात्रै हामीले भ्यालिड गर्नु सक्छ। 6 महिना बाद चाहिँ त्यो पनि फेरि रेसिडेन्सियल हुनुलाई चाहिँ के क्राइटेरिया छ, यहाँ कतिजना लेबरहरू पनि आएको हुन्छ। अस्ति हामीले कतिजनालाई यो मकैबारी टी स्टेटमै पनि आउनु भएको रहेछ, कतिजना रेसिडेन्सियलहरू बनाउनु आउनुहुन्छ। 6 महिना चाहिँ एउटा ठाउँमा चाहिँ रात बिताएको हुनुपर्छ रेसिडेन्सियलको लागि चाहिँ। कोही मान्छे बिहा भएर आयो भने, बिहा भएर आउँछ नि त, होइन? आज बिहा भयो, भोलि नै रेसिडेन्सियल दिनु सक्दैन। 6 महिना चाहिँ खासमा रात बिताएको हुनुपर्छ। यो होइन कि अब दिनभरि, वर्षैभरि पाण्डुमा काम गर्छ, तर जस्तै म वर्षैभरि होइन, तर म सालबारीबाट डेली आउँदै जान्छु नि त, तर म त एक वर्षमा त पाण्डु ग्राम पञ्चायतमै छु नि त, तर पनि मलाई पनि रेसिडेन्सियल दिनु सक्दैन। किनभने मैले रात चाहिँ कहाँ बिताउँदैछु? म त सिलगढीमा बिताउँदैछु नि त। तर डेली म पाण्डु ग्राम पञ्चायतमै बसेर काम गर्छु, मलाई रेसिडेन्सियल दिनुहोस् न दिदी भन्दा दिनु सक्दैन। त्यसले गर्दा त्यो क्राइटेरियाहरू छ। अन्त समाजको इन्कम सर्टिफिकेट बनाउँदाखेरि चाहिँ, यो रेसिडेन्सियलको भइहाल्यो है, इन्कम सर्टिफिकेट बनाउँदाखेरि चाहिँ अब जो गभर्मेन्ट सर्भिसहरू गर्ने हुन्छ, उनीहरूको त पे स्लिपहरू भइहाल्छ, पे स्लिपहरू हुन्छ, पेन्सन पाउनेहरूको पासबुकमा पनि त्यो उनीहरूको एन्ट्री भएकै हुन्छ पेन्सनको, कतिको त्यो पेमेन्ट अर्डरहरू हुन्छ, त्यसमा पनि डिटेल्सहरू भइहाल्छ, त्यही हेरेर हामी दिनु सक्छौँ। गभर्मेन्ट काम गर्नेहरूको चाहिँ, गभर्मेन्ट काम गर्नेहरूले पनि कोही बेला के भन्छ भने 40,000, 50,000 सेलेरी थाकिरहेको हुन्छ हो, 10,000को एप्लिकेसन लेखेर आइरहेको हुन्छ, किनभने त्यो स्टाइपेन्डहरूको लागि उनीहरूले एप्लाई गर्छ नि त। त्यसमा चाहिँ इन्कम उनीहरूको एउटा सिलिङ हुन्छ नि त, जस्तै 1.5 लाख हुनुपर्छ, 5 लाख हुनुपर्छ भन्छ, उनीहरूको त 10 लाख 15 लाख पुग्छ। त्यसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ स्टाइपेन्डहरू पनि पाउँदैन। त्यसले गर्दा चाहिँ उनीहरूले घर डाँडा बनाउनुको लागि पनि आउनुहुन्छ कतिजना, होइन? तर त्यसमा चाहिँ के हुन्छ भने पछि कोही बेला चाहिँ सधैँमा हुँदैन, तर कोही बेला यस्तो हुन्छ, इन्क्वायरी हुन्छ, एसडिओ लेभलबाट पनि इन्क्वायरी हुन्छ। अनि त्यस्तो इन्क्वायरी हुँदाखेरि चाहिँ अफिसको स्टाफ प्लस प्रधान पनि अप्ठ्यारोमा पर्छ। अन्त त्यति पनि मान्छेहरूले चाहिँ के भन्दा बुझ्दैन नि त, चिनिरहेको हुन्छ, देखिरहेको हुन्छ, गाउँको दिदी बहिनी होइन, के आफ्नो साइनोले बोलिरहेको हुन्छ, फुपू के के भनिरहेको हुन्छ, माइजू होइन, अन्त यति पनि गरिदिएन भन्ने। तर त्यो चाहिँ गर्दाखेरि चाहिँ अफिसलाई पनि अप्ठ्यारो पर्छ, प्रधान उपप्रधान सबैलाई नै अप्ठ्यारो पर्छ। र त्यसमा चाहिँ जति मेम्बरलाई पनि भन्छु म, तपाईँहरूले रिकमेन्ड गर्दाखेरि चाहिँ एकपल्ट उसको एप्लिकेसन पनि पढ्नुहोस्, उसले के लेखेको छ। किनभने हतारमा के हुन्छ भने दाजु यहाँ साइन गरिदिनुहोस् न, म जिबी जान्छु भन्छ, मेम्बरले पनि हतारमा साइन गरेर पठाइदिन्छ, त्यो लेखेको पनि पढेको हुँदैन, त्यो उनीहरूले गलत लेखिरहेको हुन्छ। र त्यो कुरोहरू मेम्बरहरूले पनि ख्याल गर्नु पर्यो। अन्त जसको जति इन्कम छ, जस्तै अनअर्गनाइज सेक्टर भन्छ होइन, कतिजना त्यसमा अनअर्गनाइज सेक्टरमा चाहिँ कार्पेन्टर, लेबर, ड्राइभरहरू उनीहरूको हुन्छ, उनीहरूको त फिक्स इन्कम हुँदैन। आज 10,000 पनि कमाउँछ, कोही बेला 5,000 पनि कमाउँछ, कोही बेला 15,000 पनि कमाउँछ। त्यसको चाहिँ अब हामीले समाजमा, उनीहरूको गाउँमा त अब समाज घरमा हुन्छ, उनीहरूको प्रेसिडेन्ट सेक्रेटरीबाट चाहिँ हामीले लेखाउनु लाउँछौँ रिकमेन्डेसन, ऊ चाहिँ हाम्रो यस्तो यस्तो गाउँको हो र हामी उसलाई राम्रोसित जान्दैछु र उसले चाहिँ यस्तो यस्तो ड्राइभरको काम गर्छ र उसको एभरेज इन्कम, एक्चुअल त कहिले पनि जान्दैन नि त। तपाईँको इन्कम, तपाईँले ड्राइभर गर्छ भने मैले यति भनेर त कहिले पनि भन्नु सक्दैन, एभरेज लेख्नुपर्छ, औसतन भनेर लेख्नुपर्छ। एभरेज इन्कम चाहिँ वर्षको यति हुन्छ भनेर, किन फिक्स हुँदैन नि त, 10,000 महिनैपछि 10,000 कमाउँछ भन्ने हुँदैन नि त, घटबड भइबस्छ। त्यसले गर्दाखेरि लेख्दा पनि त्यसरी नै लेख्नुपर्छ, औसतन यति छ भनेर लेखेपछि चाहिँ समाजले साइन गरेको हुनु पऱ्यो, त्यसमा चाहिँ फेरि मेम्बरले पनि सिग्नेचर गरेको हुन्छ। इन्कम चाहिँ झन् एकदम इम्पोर्टेन्ट छ हाम्रो उसको लागि। अहिले त अब के भयो भने पञ्चायतको इलेक्सन भयो, प्रधानहरू आउनुभयो, मेम्बरहरू आउनुभयो, त्यसले गर्दा उयो छैन। म यति बिना इन्क्वायरी हुँदो रहेछ यस्तो कुरोहरूको। म घाइबरी 2मा काम गर्दाखेरि, म घाइबरी 2 जिपीमा थिएँ होइन, त्यति बेला मैले दिएको थिएँ सर्टिफिकेट, इन्कम सर्टिफिकेट। माथिबाट चाहिँ अब गाइडेन्स त फलो गर्नु पऱ्यो नि त, हामीले मनमर्जी त गर्नु सक्दैन, हामीलाई पनि नियमले बाँधेर राखेको छ होइन, नियममा बसेरै काम गर्नुपर्छ। तर अब त्यो टाल्नुमा दिँदाखेरि चाहिँ के हुन्छ, अडिटले मान्दैन, पहिरोको फोटो पठाएको हुनुपर्छ। पहिरो पनि यस्तो हुन्छ, तपाईँहरूलाई बुझाइरहेको छु म, के हुन्छ मान्छेले बाहिर पहिरोको फोटो खिच्छ, पहिरो जाने बित्तिकै जहाँ पायो त्यहाँको पहिरो टार्पोलिन दिँदैन नि त, घरको अगाडि गएको हुनु पऱ्यो, टक्क त्यो अब पहिरोको माथि घर देख्नु पऱ्यो, ए यसले चाहिँ यो पहिरोले चाहिँ घरमा असर पार्दैछ भनेपछि चाहिँ त्यो उनीहरूले त्यो फोटो हेरेर उनीहरूले दिन्छ।
म पठाइदिन्छु ल।
त्यहाँदेखि हामी इस्यु गर्छौँ, कतिवटा लाग्ने रहेछ त्यो एरिया, फोटो हेरेर कतिवटा लाग्ने रहेछ त्यो बुझेर, प्लस घरमा त्यसले ड्यामेज गर्नु आँटेको छ भने मात्रै पाउँछ। त्यो पनि मान्छेहरूले कतिले के गर्छ भने पहिरो दियो अरे भनेर बाटोको पहिरो फोटो मात्रै खिचेर टार्पोलिनले एप्लिकेसन पनि लेख्छ, त्यस्तो पनि हुँदैन र त्यो टाल्नुमा पनि पाउँदैन। टाल्नुमाको लागि चाहिँ अब हामीले दियो भने पनि कसैको एउटा त्यो चाहिँ अन्डरस्ट्यान्डिङमा, अफिसियली त हुँदैन, अन्डरस्ट्यान्डिङमा त्यस्तै अब निडी छ भने चाहिँ हामीले कसैको एउटा पहिरोको फोटोहरू लिएर उसलाई एउटा दिने ठाउँमा दुईवटा दिएर एउटा चाहिँ उसलाई देऊ है भनेर, किन पहिरोमै गयो नि त त्यो त होइन, त्यसरी चाहिँ हामी मिलाउनु सक्छौँ। तर डाइरेक्ट टाल्नुलाई भनेर पाउँदैन। त्यो तपाईँहरूले भनिदिनुहोस् गाउँमा मेरो चुँदैछ भन्नेहरू बहुत आउँछ पर्खामा, अन्त त्यसमा दुःख मान्ने कुरो छैन। अब त्यस्तै दयनीय अवस्था छ भने त्यसरी कुनै प्रकारको अर्को उपाय गरेर हामी दिनु सक्छौँ। तर एकजनालाई दियो भने फेरि 10जनाले दियो भने त उल्टा छप्परमा टाल्नुलाई भन्छ नि त, साह्रो छ। यो भयो हाम्रो रिलिफको कुरा है। इन्कम पनि मैले भनिहालेँ, रेसिडेन्सियल पनि भनिहालेँ। अब एउटा स्किम छ हाम्रो, सोमियोबेथी भन्ने एउटा स्किम छ। सोमियोबेथी भन्ने स्किम चाहिँ के हो भने अब इन्डिजेन्ट भन्छ नि, एकदम दरिद्र, बिपिएलदेखि तलको एकदमै दरिद्र, जसले चाहिँ अब उनीहरूको मधेसतिर हुन्छ नि, हाम्रोतिर त त्यस्तो अवस्था भएको चाहिँ म पाहाडमा कम्ती नै देख्छु, छ होला एक दुईजना हुन्छ, तर पाहाडमा त म त बिपिएलको जुन चाहिँ तलको झोपडपट्टिमा हुन्छ मधेसतिर, त्यस्तो खाले गरिबी त छैन नि पाहाडमा होइन। तिनीहरूलाई चाहिँ त्यो सोमियोबेथीको दिन्छ।
यो चाहिँ तपाईँको घरमा कसैको मृत्यु भयो भने 2000 रुपियाँ दिन्छ। पहिला पहिला चाहिँ जति बेला यो सुरु भयो त्यति बेला चाहिँ खस्ने बित्तिकै एप्लिकेसन लेख्दाखेरि दिइ नै हाल्थ्यो, किनभने त्यो चाहिँ अब दाउराहरू किन्नुलाई, त्यो कात्रोहरू किन्नुको लागि दिएको पैसा हो नि त। अन्त त्यति बेला चाहिँ अन्त क्यास दिएको हुन्थ्यो हामीलाई, 10,000 दिएको छ भने अब 5जनासम्मलाई हामीले दिनु पाए, अब जस्ट एप्लिकेसन भरमै दिन्थ्यो, किनभने त्यो उनीहरूलाई त्यति नै बेला काम लाग्छ, अवस्था एकदमै खराब छ भनेर। र अहिले चाहिँ भर्खर चाहिँ के भयो भने अब डकुमेन्टेसन गर्नुपर्ने भयो, त्यसले गर्दा चाहिँ आजकल चाहिँ पहिल्यै दिँदैन, भइसकेर डेथ सर्टिफिकेट बनाउनु पऱ्यो। डेथ सर्टिफिकेट बनाएपछि चाहिँ अब उसको आफन्त अथवा घरको परिवारले एप्लिकेसन गरेर ल्याउ आउनुपर्छ। अन्त मेरो यस्तो यस्तो कसको मृत्यु भएको छ, मेरो दिदी, दाजु, भाइ, बाबा होइन, जो मृत्यु भएको छ यति तारिक मृत्यु भएको छ र यो सौम्य व्यक्तिबाट जो पाउने 2000को राशि छ र मेरो फ्यामिलीलाई प्रदान गरिदिया जाओस् र म एउटा बिपिएल क्याटेगोरीमा आउँछु भनेर लेख्नु पऱ्यो। अन्त जसले एप्लिकेसन लिएर आउँछ नि उसले चाहिँ खस्नेको डेथ सर्टिफिकेट र आफ्नो आधार कार्ड पनि लिएर आएको हुनुपर्छ, किनभने त्यो पैसा कसलाई दियो भन्ने हिसाब दिनुपर्छ नि त। अन्त उसको आधार नम्बर र नाम चाहिँ हामीले नोट गरेर राख्छौँ र त्यसको मस्टर रोल बनिन्छ। हिसाब त बुझाउनुपर्छ, जे कुरो पनि आउँछ। अब त्यो डङडङ बाँड्यो हिसाब खोज्दैन भन्ने छैन, अडिट त हुन्छ। त्यसले गर्दा चाहिँ मान्छेहरूले आधार कार्ड चाहिँ जरुरी लिएर आउनुपर्छ जेमा पनि। अन्त उसको नाम नोट गरेपछि जति हामीले हुन्छ त्यसको मस्टर रोल गरेर यतिजनालाई हामीले बाँड्यो भनेपछि त्यो तुरेपछि मात्रै फेरि नेक्स्ट रकम दिन्छ हामीलाई। जबसम्म त्यसको हिसाब जाँदैन तबसम्म फेरि अर्को दिँदैन हामीलाई, एलोटमेन्ट हुँदैन है। यो भयो सौम्य व्यक्ति। अब अर्को स्किम यो बिपिएल क्याटेगोरीको कुरा गर्छु म। यो जुन चाहिँ हाम्रो सोसियल इकोनोमिक पोजिसन जो एसइसिसी सेन्ससको, त्यसमा चाहिँ के भएको छ भने 2011को चल्दैछ अहिले होइन, 2011मा गरेको थियो तर त्यसको लिस्ट चाहिँ आएको छैन, 2005मै चल्दैछ। अन्त त्यसमा के छ भने धेरैजनाको छोडिएको छ। अब जिपी अफिसमा आएर मान्छेले भन्छ हाम्रो एकदमै निडी हो तर उसको नाम आएन, अन्त ऊ बिल्डिङ छ उसको त कार पनि छ, उसको चाहिँ पाइरहेको छ, उसले चाहिँ पाइरहेको छ भन्ने कुराहरू सुन्छ नि मान्छेको, त्यो एउटा गुनासो हुन्छ। त्यसमा चाहिँ किन त्यस्तो भयो भन्दाखेरि चाहिँ सर्वे गर्दाखेरि त तपाईँहरूले पनि गर्नुभएको होला होइन, तपाईँहरूलाई सबै थाहै छ र पनि जो जसलाई थाहा छैन, सर्वे गर्दाखेरि त्यसमा बिपिएल कि एपिएल भनेर त हुँदैन नि त सर्वे, डाइरेक्ट बिपिएल कि एपिएल भनेर गर्ने हुँदा त्यहाँ क्वेसन मात्रै त हुन्छ। क्वेसन चाहिँ के हुन्छ भने तपाईँको घरमा टिभी छ, सबैकोमा छ हाम्रो पाहाडमा प्रायः प्रायः होइन, अब राइट गऱ्यो टिभीमा, तपाईँको घरमा म्युजिक सिस्टम छ राइट, वासिङ मेसिन छ राइट, ठन्डामा लाउने लुगा छ राइट, गरममा लाउने लुगा छ राइट। अब घर कच्चा छ कि पक्का छ हेर्छ, बाहिरैबाट देखिहाल्छ, त्यो त भन्नु पर्दैन होइन, पक्का घर छ भने पक्कामा राइट। अब त्यो सबै यस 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 गर्दाखेरि त सबै एपिएलमा परिहाल्छ, पर्छ, उसले बिपिएलको फाइदा उठाउनु पायो। अन्त फेरि जति पनि फेसिलिटीहरू पाउँछ यो ग्राम पञ्चायतबाट त्यो चाहिँ सबै बिपिएललाई नै हो, एपिएललाई चाहिँ केही पनि छैन। जे पनि पाउँछ बिपिएल हुनुपर्छ। अन्त त्यसले गर्दाखेरि चाहिँ सेन्ससहरू हुँदाखेरि चाहिँ तपाईँहरूले अब आफूलाई पनि जानकारी हुनुपर्छ, तपाईँहरूले जे भन्छ त्यही अनुसारले मार्क्स पाउँछ। अन्त त्यसको लागि चाहिँ तपाईँहरू रूपाश्री भन्ने रूपाश्री स्किममा चाहिँ के हो भने तपाईँहरूले गरिरहनु भएको छ, पैसा पनि पाइरहनु भएको छ, र पनि यो एउटा ग्राम संसदमा मैले भन्नुपर्ने कुरो हो। तपाईँको घरमा छोरीहरूको बिहा हुँदैछ भने उसले चाहिँ 25,000 रुपियाँ पाउँछ। बिहा हुनुभन्दा मोटामोटी एक महिना अगाडि चाहिँ एप्लाई गरेको राम्रो, पछि गर्दा पनि हुन्छ, तर त्यो इमर्जेन्सीमा कोही बेला हुन्छ पनि कोही बेला हुँदैन हतारमा गर्दा चाहिँ। त्यही कारण एक महिना 15 दिन अगाडि भित्रमा चाहिँ एप्लिकेसनहरू भइसकेको हुनुपर्छ। त्यसमा चाहिँ बिहाको इन्भिटेसन कार्ड हुन्छ नि, इन्भिटेसन कार्ड हुनु पऱ्यो, केटाको केटीको आधार कार्ड, भोटर कार्ड, त्यो बुझाउनु, इन्कम सर्टिफिकेट, रेसिडेन्सियल, अन्त वेस्ट बेङ्गलभित्रको हुनुपर्छ नि फेरि केटा, पन्जाबबाट बिहा गऱ्यो भने हुँदैन नि फेरि। यो चाहिँ वेस्ट बेङ्गलको हो नि त यो स्किम चाहिँ।
त्यसले गर्दाखेरि त्यो पनि त्यही कारण आधार भोटर मागेको कारण त्यही हो, बाहिरको केटाहरूलाई पाउँदैन। अन्त यसमा चाहिँ अब के हुन्छ भने फेरि फर्स्ट म्यारेज हुनु पऱ्यो नि, फेरि एउटासित गएर फेरि सेकेन्ड टाइम अर्कोसित ल्याउन पाउँदैन हो, फर्स्ट टाइम मात्रै हो त्यो। त्यहाँदेखि के छ भने एज भएको हुनु पऱ्यो, सरकारी जो भ्यालिड एज हुनु पऱ्यो नि त, 18 वर्ष र 21 वर्ष भन्ने छ केटाहरूको, त्यो हुनु पऱ्यो नि। 17 वर्षमै बिहा गऱ्यो भने पाएन, केटा पनि 20 वर्षमै बिहा गऱ्यो भने पाएन। त्यो चाहिँ अब आधारहरूबाट नै पाइहाल्छ, अटोमेटिकली त्यो रिजेक्ट भइहाल्छ। त्यसले गर्दा त्यो कुरोहरू तपाईँहरूले गर्नु सक्नुहुन्छ। अन्त इन्कम चाहिँ तपाईँको 1.5 लाख हो, त्यसको चाहिँ वर्षको चाहिँ 1.5 लाखभन्दा बेसी हुनु हुँदैन। इन्कममा चाहिँ मोटामोटी चाहिँ नियमले बाँधिए पनि ग्रामीण ह्यान्डिक्यापहरू जति पनि हुनुहुन्छ त्यसमा चाहिँ तपाईँको के हुन्छ भने मेडिकल सर्टिफिकेट चाहिँ हुनुपर्छ। मेडिकल बोर्ड बसेको हुन्छ। मेडिकल बोर्ड चाहिँ तपाईँहरूलाई हामीले खबर पनि गरेको हुन्छ तपाईँहरूलाई बेला बेलामा क्याम्प कहाँ बस्दैछ भनेर। त्यसमा चाहिँ हाम्रो सब डिभिजनमा हस्पिटलको डक्टरहरू हुन्छ, उनीहरू मेडिकल टिमहरू बसेको हुन्छ। त्यति बेला त्यो सर्टिफिकेट बनिनु पऱ्यो। त्यो सर्टिफिकेटको आधारमा चाहिँ हामीले ह्यान्डिक्याप पेन्सन पाउँछौँ। अहिले सबैले पेन्सन प्रायः प्रायः सबै बराबरै गरिदिएको छ, 1000 गरेर पाउँछ त्यसमा पनि। त्यो चाहिँ भयो ह्यान्डिक्यापहरूको लागि गर्दा हुँदैन। र त्यसको लागि त्यही हो, तपाईँहरूको आधार कार्ड, रेसिडेन्सियल फोटो, ब्याङ्कको पासबुक हुनु जरुरी छ। अन्त तपाईँहरूको प्रायः प्रायःको समस्या चाहिँ के देख्छु भने नि, कहाँ चाहिँ त्यो पैसाहरू अड्किन्छ भन्दाखेरि ब्याङ्कमा एउटा नाम हुन्छ, आधारमा एउटा नाम हुन्छ, भोटर कार्डमा अर्को नाम हुन्छ। अब त त्यो तिनवटाको ट्याली नै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इनभ्यालिड पाउँदो रहेछ, मलाई थाहा थिएन त्यो। तर यो चाहिँ बुढा मर्दा मात्रै होइन, बुढी मर्दा पनि पाउँदो रहेछ बुढाले हो।
के स्किमको नाम के भन्नुभयो? स्किमको नाम के भन्नुभयो?
NFBS, National family benefit scheme.
NFBS।
अन्त त्यो उनीहरूले त्यही हो, खसेपछि चाहिँ उसले डेथ सर्टिफिकेट निकाल्नु पऱ्यो होइन, डेथ सर्टिफिकेट निकाल्नु पऱ्यो। डेथ सर्टिफिकेट निकालेपछि चाहिँ उसले पञ्चायत अफिसमा आएर एप्लाई गर्नु पऱ्यो, फर्म भर्नुपर्छ। त्यो फर्म भर्दाखेरि त्यसरी नै त्यसमा पनि ब्याङ्कको passbook, Aadhaar card, photo, death certificate यो सबै लिएर प्लस एउटा एप्लिकेसन, इन्कमहरू सबै ल्याउनुपर्छ। इन्कम त हामीले अफिसबाटै बनाउँछौँ। यो डकुमेन्टहरू चाहिँ तपाईँहरूले लिएर आउनुहुन्छ पऱ्यो। प्रायः प्रायःले आउँदाखेरि चाहिँ डकुमेन्टहरू लिएर आएको हुन्छ होइन। के हुन्छ भने ओरिजिनल लिएर आएको हुन्छ, जेरक्सै ल्याएको हुँदैन। जेरक्स गर्नुको समस्या हुन्छ अफिसमा आएर फेरि त्यहाँ छेउछाउमा हतपत छैन। तपाईँहरूले जहिले पनि आउँदाखेरि चाहिँ जेरक्स ल्याउनुपर्छ। ओरिजिनल त हामी राख्दैनौँ नि त, जेरक्स चाहिँ हामीले बुझाउनुपर्छ। त्यही कारण तपाईँहरूले जेरक्स लिएर आउनुहोस्। त्यसमा चाहिँ तपाईँहरूले 40,000 पाउनुहुन्छ। त्यो डेथ सर्टिफिकेटहरू बनाउनु पऱ्यो, ब्याङ्कको पासबुकहरू त्यसरी नै ल्याउनु पऱ्यो। अब जो बुढा मरेपछि उहाँको जसको एप्लाई हुन्छ पत्नीको होइन, वाइफको चाहिँ के हुन्छ, एज बिलो 40 छ भने चाहिँ उसले लक्ष्मी भण्डारै एप्लाई गर्नुपर्छ। बिलो 40 छ भने चाहिँ हस्बेन्ड खस्यो तर उसको एज 40 पुगेको छैन भने चाहिँ उसले लक्ष्मी भण्डारै एप्लाई गरे, लक्ष्मी भण्डारबाट 1000 पाउँछ। अब उसको जसै ऊ फेरि 40 पुग्छ नि, 40 पुगेपछि चाहिँ उसले फेरि विडो पेन्सनको लागि एप्लाई गर्नुपर्छ। उसले चाहिँ दुइटै पाउँछ नि, लक्ष्मी भण्डारको 1000 पनि पाउँछ, विडोको 1000 पनि पाउँछ। त्यसले गर्दा उसले 2000 पायो। विडोको लागि त्यो एउटा छुट छ। त्यो लक्ष्मी भण्डार पाइरहेको छु भनेर कतिजना एप्लाई नगरेर हेर्नुहुन्छ नि त, 1000 पाइरहेको छु थाहा नभएर। तर लक्ष्मी भण्डार पाइरहेको छ भने पनि 40 पुगेपछि उसले विडो पेन्सन एप्लाई गर्दा हुन्छ।
त्यो विडोको लागि चाहिँ के गर्नुपर्ने?
विडोको लागि पनि त्यही हो, उसको हस्बेन्डको अब डेथ सर्टिफिकेट चाहियो, उसको आधार पनि ल्याउनु पऱ्यो। अन्त जसले एप्लाई गर्छ वाइफले आफ्नो आधार कार्ड, भोटर कार्ड, ब्याङ्कको पासबुक र एप्लिकेसन लेख्नु पऱ्यो। अन्त मेम्बरलाई साइन गराएर ल्याउनु पऱ्यो।
सिग्नेचर गर्नु है।
जेमा पनि मेम्बरको रिकमेन्डेसन, मेम्बरको रिकमेन्डेसन चाहिँ किन भन्दाखेरि एउटा अथेन्टिक हो नि त, अथेन्टिक हुन्छ नि त। किनभने हामी त सबैलाई चिन्दैनौँ नि त, हामी त गाउँ गाउँ घुमेको हुँदैन, त्यसले गर्दा मान्छे चिन्दैन। त्यसले गर्दा चाहिँ मेम्बरले साइन गरेपछि चाहिँ ए यो जेन्युन भन्ने हामीलाई एउटा विश्वास हुन्छ र हामीलाई विदाउट हेजिटेसन हामी दिनु सक्छौँ। नभए चाहिँ के हो, कहाँबाट आएको, कसो हो भन्ने भइहाल्छ नि त। अहिलेको जमाना ठिक छैन, त्यस्तो भइरहेकै छ, कस्तो कस्तो धोकाहरू हुन्छ। बिडिओ अफिसमा आएर देख्नु भएन, अफिसर भएर बसेको, लु हेर्नु त, झुटा एपोइन्टमेन्ट लिएर अब त्यत्रो काम गर्यो, बिडिओ अफिसमै बसेर। अब त्यस्तो त्यस्तो जमाना छ अहिले। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि आफू बाँच्नुको लागि मेम्बरलाई सबै गाउँको कुना काप्चा सबै चिनेकै हुन्छ नि त। त्यसले गर्दा चाहिँ मेम्बरको रिकमेन्डेसन हो। त्यसमा तपाईँहरूले त्यसलाई सास्ती नमान्नुहोस्। मेम्बरलाई कोहीलाई भेट्दैन। तर के छ भने नि हाम्रो चाहिँ अब एउटा त्यो मानसिकता चाहिँ के छ भने आज काम गर्नु छ भने अहिले नै खोज्छ नि त। भोलि अफिस जान्छु भनेपछि त बेलुका यसो मेम्बरलाई फोन गरेर दाजु मेरो यस्तो सिग्नेचर गर्नु छ है भनेर भन्नु पऱ्यो। अब अहिले जानु आँट्यो, अहिले नै मेम्बरलाई खोज्छ। जे पनि काम चाहिँ के गर्नुपर्छ भने अलिकति एडभान्समा गर्ने कोसिस गर्नुपर्छ जहिले पनि। यो चाहिँ मैले अब तपाईँहरूलाई बताइरहेको, किनभने धेरैजना लास्ट मोमेन्टमा आउँछ, कतिजना टाढोबाट अब यहाँ बस्नेहरू पनि आउँछ नि त, तर उनीहरू खास चाहिँ बस्दैछ सिलगढीतिर आउँछ, एउटा कामको लागि हुँदैन, फेरि यो ल्याउनुपर्छ भन्छ, बिचरा फेरि सिलगढीबाट भोलि आयो, उनीहरूको हेल्थ पनि ठिक हुँदैन, दुःख पाउँछ। त्यसले गर्दाखेरि चाहिँ कुनै कुरो गर्नु छ भने आफूलाई जानकारी छैन भने पनि मेम्बरलाई सोद्धा हुन्छ, अथवा पञ्चायत अफिसमै डाइरेक्ट फोन गरेर मलाई यस्तो यस्तो बनाउनु छ, के के चाहिन्छ, के के ल्याउनुपर्छ मैले भनेर आयो भने चाहिँ दुःख पाएन नि त, घरिघरि ओहोरदोहोर गर्नु परेन। त्यस्तो खाले दुःखहरू धेरैले पाइरहेको छ अहिले, यो रूपाश्रीहरू पनि त्यस्तो भइरहेको छ। र अरू के छ, मोटामोटी त भनिसके जस्तो लाग्छ। ओल्ड एज पेन्सनको लागि एप्लाई गर्नु सक्नुहुन्छ होइन, त्यसमा पनि तपाईँहरूले 1000 गरेरै पाउनुहुन्छ। सबै बिपिएल चाहिँ हुनुपर्छ। अब बिपिएल चाहिँ के हो भन्दाखेरि चाहिँ बिपिएल भन्छ नि त, बिलो पोभर्टी लाइन भनेको चाहिँ को हो? त्यही सेन्ससको जुन चाहिँ रिपोर्ट बनाएको छ इकोनोमिक सेन्ससको, त्यसमा चाहिँ जसको बिलो 33 छ नि, जसको बिलो 33 मार्क्स छ नि, उनीहरूलाई चाहिँ बिपिएल मानेको छ अहिले सरकारले। 33देखि माथि चाहिँ एपिएल मान्दैछ, 33देखि बिलो 33सम्म चाहिँ बिपिएल। अब बिपिएलमा चाहिँ चान्सेस चाहिँ कस्तो हुन्छ भने सबले 33 पाएको हुँदैन नि त, कतिले 28 पाएको हुन्छ, कतिले 25 पाएको हुन्छ, कतिले 22 पाएको हुन्छ। जति कम्ती मार्क्स उसको इलिजिबिलिटी चाहिँ उसको बढेर गयो, उसले पाउने चान्स अझै बढेर जान्छ। र त्यो मार्क्स अनुसारै सुविधाहरू प्रायःले पाउने गर्छ। कतिजनाले चाहिँ मार्क्स एकदमै कम्ती भएर पनि पाउँदैन। मैले त यो सबै छ, म यस्तो निडी छु, यो छु भन्छ, तर उनीहरूको केही न केही गडबडी भएको हुन्छ, कि भोटर कार्डमा, कि आधार कार्डमा, कि ब्याङ्क पासबुकमा नामहरू पनि सबै मिल्छ। कतिले फेरि बिहा गरेर फेरि बुढाको टाइटल हाल्छ नि त, यो पनि नगर्नुपर्ने रहेछ। तपाईँहरू पढेकोहरूले चाहिँ नगरेकै राम्रो। जस्तै प्रधानले तामाङसित बिहा गर्यो, अब तामाङ लेख्नु थाल्छ नि त, उसको स्कुलमा के छ, अब सपोज सरोजिनी प्रधान छ अरे, अब महेश तामाङसित बिहा गर्यो, अब सरोजिनी तामाङ लेख्नु थाल्छ। अब उसको डल्लै डिटेल्स चाहिँ के छ, स्कुलदेखिको एडमिट कार्डदेखिको लिएर उसको सर्टिफिकेटहरूमा सबैमा एसटी सर्टिफिकेट अथवा ओबिसीमा अब प्रधानै छ। पछि आएर फेरि तामाङमा हुँदाखेरि चाहिँ उसले नोकरी पाउँदाखेरि बहुत झमेला, केही पनि छैन, आफ्नो नाम चेन्ज गर्नु पर्दैन। पहिला पहिला थियो, पहिला पहिला त के थियो भने पहिला पहिला मान्छेहरू त्यति पढेको हुँदैन थियो, हाउसवाइफै भएर बस्थ्यो नि त, नाम चेन्ज गर्दा पनि केही फरक पर्दैन थियो। अब अहिले चाहिँ के छ भने सबैजना क्वालिफाइड छ, क्वालिफाइड भएकोले गर्दा काम गर्छ, काम गर्दा चाहिँ हस्बेन्डको टाइटल लगायो भने दुःख पाउँछ। हुनु त के हुन्छ, पाउँछ, पाउने सुविधा हुन्छ, तर बहुत दुःख पाउँछ। एफिडेभिट गर्नुपर्छ, एफिडेभिट काम गर्नेहरूले एफिडेभिट गर्नु पऱ्यो भने फेरि जता पनि ब्याङ्कमा पनि ओरिजिनल एफिडेभिट, स्कुलमा गर्छ भने स्कुलमा पनि ओरिजिनल एफिडेभिट, त्यो स्कुलको फेरि डिआईमा हुन्छ, डिआईमा पनि ओरिजिनल एफिडेभिट, फेरि कलकत्ताबाट हुन्छ मेन त कलकत्तामा पनि गएर ओरिजिनल एफिडेभिट, फेरि यो भन त्यो भन, ब्याङ्कले पनि अब्जेक्सन गर्छ, दुनियाँभरको झमेला। आफ्नै पैसा पाउनुको लागि पनि बहुत कष्ट गर्नुपर्छ। यस्तो हुन्छ कि अब सानोतिनो रकम भए त छोडिदिन्थेँ भन्ने जस्तो हुन्छ नि, हेरेसमेन्ट बेसी भएर त्यस्तो हुन्छ। अब त्यो सब नहुनुको लागि चाहिँ तपाईँहरूले अहिलेदेखि नै आफ्नो जे छ त्यही चल पढेको क्वालिफाइडहरूले चाहिँ बहुत झमेला हुन्छ। त्यही हो, जस्तै अहिले सरोजिनी प्रधान छ, वाइफ अफ महेश तामाङ लेख्दा भइगयो नि त, वाइफ त महेश तामाङ नै हो नि त, तर सरोजिनी तामाङ।
यो चाहिँ तपाईँको आज हामीले फर्स्ट टाइम भाइले भनिहाल्यो है, फर्स्ट टाइम। पहिलादेखि के हो भन्दाखेरि अब हाम्रो हेड अफ the family जित्दाखेरि चाहिँ सरकारबाट चाहिँ अब जो चाहिँ अब सर्वे गर्दाखेरि चाहिँ जसको नाम एनलिस्टेड छ त्यसले चाहिँ 40,000 गरेर पाउने जुन चाहिँ एउटा स्किम छ है, जस पहिला अब आजभन्दा प्रायः धेरै अगाडि नै अब 2011भन्दा अगाडि नै यो सर्वे भएको थियो है। अब एउटा स्किम जुन चाहिँ एकदमै राम्रो स्किम, जो चाहिँ अब हस्बेन्डले जित्नुभयो भने उसको वाइफले यो जुन चाहिँ मेम्बरसिप पाउने, 40,000 मेम्बरसिप पाउने, यो चाहिँ हामीले अब आज जति नै अब हामी आएको छौँ है, अब यति मात्रै छौँ, तर यहाँ त हामी 150 घर, थाप्लेमा चाहिँ 70 घर छ है।
हालिदिनुहोस् तपाईँले। 10,000 ल्याउनुहोस् न मलाई। 10,000 दिनुहुन्छ?
यो चाहिँ प्रत्येक प्रत्येक फ्यामिलीलाई पनि यो स्किमहरू चाहिँ अब उहाँहरूलाई जानकारी गराइदिने है। अन्त प्रायः प्रायः भाइले चाहिँ हाम्रो गभर्मेन्टबाट पाउने बेनिफिट्सहरू सम्बन्धमा आज नै जानकारी गर्नुभयो है। र हिजो हामी हाम्रो स्पेसल ग्रामसभा थियो अम्बर्थेमा है, बिरसा मुन्डा है, जो चाहिँ अब एउटा जाति, अब एउटा आदिवासी जातिको विषय लिएर उहाँ एउटा महान व्यक्ति हुनुहुँदैछ है। अब यो विषय लिएर अब प्रायः जानकारी छैन। उहाँको धेरै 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 इन्डस्ट्रीहरू, ठुल्ठुलो स्कुलहरू, युनिभर्सिटीहरू पनि उहाँको नाममा खोलेको छ। उहाँ एउटा व्यक्ति जसले चाहिँ अङ्ग्रेजलाई प्रतिवाद गरेको, आज उहाँको हिजो चाहिँ जन्मजयन्ती 150 जन्मजयन्ती छ है।
के गरी?
र 150 जन्मजयन्ती भन्दा अङ्ग्रेजको टाइममा त्यति बेला अङ्ग्रेजलाई उहाँले प्रतिवाद गरेको जुन चाहिँ एउटा इतिहास चाहिँ अब हाम्रो संविधानमा छँदैछ है, जो हामीले अब संविधानभित्र हामीले त्यो चिजहरू गऱ्यौँ। र यो विषयमा हाम्रो बहिनी अब हाम्रो म्युनिसिपालिटीहरू उहाँहरू हुनुहुन्थ्यो। र एउटा स्पेसली के हो भन्दाखेरि चाहिँ त्यो हिजोको दिनमा हाम्रो अनुषा बहिनी है, बिचरा उहाँ हाम्रो यहीँकै हो है, अब तपाईँहरू सबै चिन्नुहुन्छ, उहाँ एउटा प्रतिभा प्रकाश कलाकार हुनुहुन्छ है। उहाँले हिजो एउटा यो विषय लिएर मलाई पनि एकदमै राम्रो लाग्यो यो विषय, जो चाहिँ हामीले हाम्रो गाउँमा हाम्रो नानीहरूलाई आमा विशेष गरेर आमा बाउहरूले अब हाम्रो आमाहरूले चाहिँ त्यो चिज चाहिँ आफ्नो नानीहरूलाई जानकारी दिनुपर्छ कि हामीले चाहिँ हाम्रो गाउँलाई चाहिँ जुन ड्रग्सबाट मुक्त गर्ने, धुम्रपानबाट मुक्त गर्ने, रक्सी पानीबाट मुक्त गर्ने, त्यसलाई कसरी चाहिँ हामीले गर्नु सकिन्छ। आज हामीले पञ्चायत लेभलमा, अब प्रत्येक पञ्चायत लेभलमा पञ्चायतको माध्यमबाट हामीले हाम्रो समाजलाई राम्रो उन्नतिमा लैजाउँ भन्ने जुन चाहिँ उहाँहरूले हामीलाई सजेसन दिनुहुन्छ। र त्यसले गर्दाखेरि चाहिँ अब हामीले प्रत्येक गाउँवासीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ कस्तो कस्तो विषयले सजेसन दिनुपर्छ र उहाँहरूको जुन चाहिँ जीवनमा भएको अभिज्ञताहरू उहाँले तपाईँहरूसँग राख्नुहुन्छ र अनुसार नानीलाई यो शब्द हामी तपाईँहरूसँग राख्ने गर्छौँ।
पहिलाबाट म उपस्थित सम्पूर्ण सम्पूर्ण मेरो दिदीबहिनीहरू, दाजुहरू अनि संसद मेम्बर इन्द्र कुमार लामाज्यू अनि हाम्रा कर्मदक्ष पञ्चायत समिति सदस्य उहाँको अनुमति साथै प्रधान पाण्डु ग्राम पञ्चायतको प्रधानको अनुमति दिँदै, आउट अफ ट्र्याक हो यो, संसद सभामा डिस्कस नहुने कुरा हो। स्पेसल ग्राम सभाको लागि टपिक दिनुभएको थियो है, ड्रग अब्युज भनेर। तर उहाँहरूले जस्तो पाराले माथिबाट हायर अथोरिटीबाट जुन चाहिँ लेखेर दिनुभएको थियो मलाई है, यो भन्नु भनेर, म सिधै भन्नुपर्दाखेरि मलाई कसैले बनाएर दिएको कुरा मलाई भन्नु मन लाग्दैन। कसैले दुई शब्द भनिदिनुहोस् भन्दा मेरो मनमा जे छ मेरो मुखमा पनि त्यही निस्किरहेको हुन्छ है। सोही हिजो मैले ग्रामसभामा यत्रो लामो ठिक बनाएर दिनुभएको थियो, त्यो भरिमा मैले केही पनि भनिनँ भने सिधै हो यो कुरा। कारण ड्रग अब्युज भन्दाखेरि जस्तो हामी चापमा परिरहेका छौँ, ड्रग भन्दा ट्याब्लेट मात्रै, ट्याब्लेट अनि ड्रग्सहरू मात्रै सोच्छौँ नि त, हामी इन्जेक्ट गर्ने कुरोहरू मात्रै सोच्छौँ नि त है। तर एक्चुली ड्रग हामीले गुटखा 5 रुपियाँमा पाउने गुटखादेखि नै स्टार्ट गरौँ न ड्रग होइन, फर्स्ट इनिसियल स्टेप नै त्यहाँबाट हुन्छ जस्तो लाग्छ। पहिला म कसैलाई पनि दोषाउनु चाहदिनँ, पहिला म आफैबाट स्टार्ट गर्छु, कारण म पनि त्यो चपेटमा आइसकेको डरलाग्दो कुरा होइन है, तर राजनिवासबाट राजनिवासको कुरा गरेको है। कसै यस्तो हुँदो रहेछ कि ड्रगमा चाहिँ, ड्रगपट्टि कुनै पनि एउटा नसालु पदार्थमा लत लाग्नुभन्दा अगाडि चाहिँ नि दुईवटा कुराबाट चाहिँ स्टार्ट हुँदो रहेछ। एउटा चाहिँ मान्छेलाई टेन्सन, डिप्रेसनले यो खाइदिन्छु, बिर्सिन्छ यो खाइने भन्ने हुन्छ। अर्को चाहिँ साथी सङ्गतमा पनि हुन्छ। मेरो बेस्ट फ्रेन्ड है, जसले अलिकति भात खायो भने पनि त्यसलाई खानै पर्ने त्यो गुटखा हो। यसले नै एउटा भन्यो, मैले एउटा दिन्छ आज, भरे खायो, मिठो हुँदो रहेछ त, फेरि भोलि दुईटा। त्योपछि कति दिन बाद गर्दा गर्दा त नि मैले आफै किनेर गोजीमा राख्नु थालिसकेको थिएँ। मलाई पनि खानै पर्ने क्या, बेलुका टिभी हेर्दै गर्दा पनि कुटुक कुटुक खाइरहनु पर्ने मलाई। तर बाई the time, राम्रो टाइममा चाहिँ, राइट टाइममा चाहिँ मलाई फिल भयो कि मैले चाहिँ यो I'm doing this wrong, मैले एकदमै रङ गर्दैछु। किनभने म एउटा टिचर हो नि त, हो, टिचर हो एउटा। मैले मेरो सानसानो नानीहरूलाई म के सिकाउँछु यो खायो भने भन्ने खालको चाहिँ आफूलाई नै भित्रबाट चाहिँ लाज लाग्यो क्या। अन्त मैले त्यो कुरालाई छोडी पनि दिएँ है। अन्त I'm proud of myself, मैले छोडेँ, राजनिवासबाट नै स्टप गरिदिएँ। अनि यहाँनिर पनि हुनुहुन्छ होला, आजकल त म दाजुभाइहरू भन्दाखेरि पनि दिदीबहिनीहरूले नै खाएको देख्छु म। राजनिवास पनि होइन, शिखर गुटखा। मैले गुटखाहरूको नाम सबै थाहा छ मलाई, हो, सबै थाहा छ। सिगरेटको नाम पनि सबै थाहा छ, रम रक्सीको नाम पनि मलाई सबै थाहा छ। म स्टडी गर्छु नि त त्यो बारेमा। यो रङ हो नि त, हो। आज म मेरो गाउँमा मसँग भएको एक्सपिरियन्स हिजो मैले सेयर गर्दा आबेनलाई, म आबेन भनेर सम्बोधन गर्छु है, त्यो मन परेछ। अन्त मैले एक्सपिरियन्स गर्दा म गाउँमा चाहिँ कस्तो हो भन्दा चाहिँ, म चाहिँ कोही पनि नानीहरू आउँदैछ है, मैले पढाएको होस् नपढाएको होस्, कोही पनि नानी मेरो छेउबाट पास हुँदैछ भने "यहाँ जा, नङ देखा" भन्छु म, नुहाइस् यस्तो भनेर सोध्छु नि त। मेरो बिहेभियरै त्यस्तो हुन्छ नानीहरूसँग क्या, म माया पनि गरिहाल्छु। त्यस्तो हुँदाखेरि चाहिँ मैले एक दिन चाहिँ त्यसरी नै रोकथाम गर्नु खोज्दाखेरि चाहिँ सानो नानीलाई मैले त्यसरी भन्दाखेरि चाहिँ उसको आमाले चाहिँ, उसको घरको परिवारले चाहिँ मेरो कुरालाई चाहिँ अन्यथा लियो क्या, नेगेटिभली लियो। मैले यो भन्नुको तात्पर्य चाहिँ आज मैले यहाँनिर म्याक्स चाहिँ आमाहरू देखिरहेको छु नि त। तपाईँहरूको छोराछोरी, मैले भनेको होइन कि बिग्रिरहेको छ, खाइरहेको छ, तपाईँहरूलाई पनि थाहा छैन नि त, मेरो छोरा या अथवा छोरी कहाँ गएर के गरिरहेको छ थाहा छैन तपाईँहरूलाई पनि। तर कसैले तपाईँलाई तपाईँको छोराले, तपाईँको छोरीले भनेर तपाईँलाई कन्सर्न एउटा देखाएर भन्दैछ भने उसले नराम्रो भनेको होइन, त्यस्तो नसोचिदिनुहोस्। कारण भोलिको दिनमा छोरा छोरीले राम्रो काम गर्यो भने बाउको नाक कत्रो हुन्छ, छाती फुलिन्छ बाउको, मेरो छोरा मेरो छोरी भन्ने बाउमा आउँछ एउटा। बाबाहरूले प्लिज यो कुरालाई अन्यथा नलिदिने, सबै बाबा एउटै हुँदैन। अन्त छोराछोरी बिग्रियो, कसैले केही कुरा नराम्रो सुनायो भने चाहिँ तँ चाहिँ के गर्दै थिइस् दिनभरि, नानी याद गर्दैनस्? कोमा आउँछ? आमामा आउँछ नि त। सबैभन्दा ठुलो दोषी आमा हुन्छ। आज छोराछोरी बिग्रिँदा चाहिँ, राम्रो हुँदा चाहिँ आमा कहाँ जान्छ? सेकेन्डरीमा जान्छ। आमा चाहिँ सेकेन्डरी, बाउ चाहिँ प्राइमेरी कुरामा आउँछ हो। दुःख लाग्छ। अन्त अस्ति मात्रै हाम्रो संसद 2मा लगज रोड सबैजनाले चिनेको पात्लेको बाटो है, जहाँनिर एकदमै बेसी सेवन हुन्छ, आशा दिदीहरू त्यहीँ जानुहुन्छ है, हेल्थ सेन्टरतिर जाँदा देखिरहनु भएको होला। हाम्रै मेम्बरहरूले देखेको फोटो पनि छ हामीसँग भाइको है, अम्बटेको हो भनेर चाहिँ भन्नुहुँदै थियो भाइ। तर भाइले चाहिँ सोद्धाखेरि चाहिँ एकजनालाई अर्कै नाम, चङ्खो हुँदो रहेछ नि त, चलाक तिनीहरू चाहिँ क्या। अन्त एकजनालाई अर्कै एड्रेस, अर्कोलाई अर्कै। 3 घन्टा चाहिँ एउटै पोजिसनमा यसरी उभिएको छ त्यो नानी। हार्डली ऊ पुगेको छ 16 वर्ष, हिजो अस्तिको मात्रै कुरा हो, एक हप्ताको जस्तो अगाडि कुरा हो। अब कति दुःख लाग्दो कुरा हो। तपाईँको छोरा होइन, मेरो छोरा होइन, मेरो कोही पर्दैन, कसैको कोही आमाको त हो नि त ऊ, होइन? हामी चाहिँ त्यो चपेटमा परिसकेका छौँ क्या। आज मकैबारीमा आएर यो कुराहरू राख्नु अनिवार्य छ, एभ्री संसदमा अनिवार्य छ, एभ्री गाउँमा, हाम्रो इन्डियाभरि नै यो कुरा फैलाउनु चाहिँ एकदमै जरुरी छ। दोकानेले बेच्छ नि, दोकानेको बिजनेस हो नि त बिचराको, बेच्छ नि दोकानेले, बेचोस् न। तर दोकानेलाई पनि मेरो आह्वान, मेरो रिक्वेस्ट चाहिँ के छ भने चाहिँ, जो अन्डर एज हुन्छ नानीहरू, कसैले पठाउँछ नि त दोकान, मेरो भाउजूको दोकान छ है, सानसानो नानीहरू आउँछ कि, डल्लो डल्लो नानीहरू आउँछ कि, सिगरेट माग्छ हो, गुटखा माग्छ। म इफ घरमा छु भने चाहिँ म दिँदै दिँदिनँ। म भाउजूलाई पनि सिधै भनेको छु, यस्तो खालको नानीहरू आयो भने चाहिँ कसले पठाएको, कहाँ छ, दिँदिनँ। त्यसले पठाएको त्यसलाई बोला, आफ्नो मात्रै प्रफिट हेर्नु भएन नि। त्यो नानीले पठाउँछ आजको दिनमा, कसले पठाएको होला, दाजुले कसैले पठाएको होला, या उयो आफै खानुको लागि पनि हुनसक्छ है। पठाउँदा पठाउँदा चाहिँ के हुन्छ, आज पनि पठायो, भोलि पनि पठायो, त्यो नानीले लान्छ, कस्तो हुँदो रहेछ हौ, सधैँ खान्छ त यसले। त्यो नानीको माइन्ड इनोसेन्ट छ नि त, ऊ त न उसले पनि खान्छ कि भोलिको दिनमा किनेर। दुःख लाग्छ क्या मलाई यस्तो कुराहरू देख्दाखेरि देखिरहेको हुन्छु, सुनिरहेको हुन्छु, तर आज एउटा आमा, एउटा बाउ है, एउटा त्यो नानी पनि यो जन्जालदेखि चाहिँ बाहिर आउनु नचाहेको होला क्या, नचाहेको होला जस्तो लाग्छ हो। कसैलाई भन्दाखेरि पनि आमाहरूको आरोप कस्तो हुन्छ, बिचमा बिचको कुरा गरेको जस्तो, हामीले आरोप लगाएको जस्तो हुन्छ हो। यो कुरा चाहिँ अब हरेक गाउँमा समाज हुन्छ है। यो कुरा चाहिँ समाजले चाहिँ पहिला चाहिँ पाण्डु ग्राम पञ्चायत एज होल एउटा जिम्मेवारी लिनुभन्दा अगाडि चाहिँ एउटा समाजले चाहिँ लिनु आवश्यक छ जस्तो लाग्छ हो। यस्तो कुराहरू सेवन नानीहरूलाई चाहिँ काइन्डली तपाईँहरूको पनि कसैको दोकानहरू छ भने चाहिँ सानसानो नानीहरू यसरी केही कुरा लिनु आउँदाखेरि चाहिँ नदिने, त्यो नानीहरूको हातमै नपारिदिने तपाईँहरूले। अनि नबेच्नु पनि भन्छु म त, तर बिजनेस हो, गर्नु पऱ्यो आफ्नो काम पनि है, नदिने भनेर चाहिँ अब एउटा समाजले चाहिँ इनिसिएटिभ चाहिँ तपाईँहरूले पनि लिइदिनुहोस्। कन्सर्न मेम्बर तपाईँहरूको त झन् गाउँमा नै एउटा पञ्चायत मेम्बर हुनुहुन्छ भने पञ्चायत समिति कर्माध्यक्ष पनि तपाईँहरूकै गाउँमा छ है, समाज स्ट्रङ छ तपाईँहरूको, तपाईँहरूले पनि यो कुरालाई एउटा पोजिटिभ, आज मैले जे पनि भने यो एउटा स्क्रिप्टेड होइन, यो मेरो जे थियो मेरो मनमा त्यही भनेको हो। यो कुरालाई चाहिँ राम्रोसँगले लिने, कारण मकैबारी चाहिँ एउटा ग्लोबल हो नि त, G20 सुजानी प्रोग्रामहरू यहाँनिर भयो है, अनि अन the way पर्छ नि, मेन रुट हो नि त यो। यहाँनिर चाहिँ भर्खरै हामी आउँदाखेरि पनि यहाँनिर फाटक डाँडामा धेरै चेकिङहरू भइरहेको थियो। चेकिङ किन गरेको त्यो चाहिँ थाहा भएन, तर चेकिङ चाहिँ धेरै हुँदै थियो है। अनि मकैबारीमा त झन् अब त्यस्तो टिनेज केटाकेटीहरू बिग्रिनु है, छिटो चान्सेस छ क्या यहाँनिर त झन् त्यस्तो हुन्छ। अनि त्यो हुनुभन्दा अगाडि नै अबको सानसानो यो जुन चाहिँ कुराहरू भयो, दोकानमा यसरी आउँदाखेरि नदिने है, एउटा स्ट्रिक्ट एक्सन लिने दोकानेले पनि, त्यसो भनेर चाहिँ मेरो आह्वान है। अनि अर्को कुरा चाहिँ अहिलेको टाइममा चाहिँ ड्रग अब्युजदेखिको चाहिँ बाहिर आउँदा चाहिँ ड्रग अब्युजले चाहिँ अर्को कुरा चाहिँ के थियो भने लाइफ हाम्रो छोटो छ नि त जिन्दगी हाम्रो होइन, त्यो छोटो जिन्दगी पनि त्यसले झन् छोटो बनाइदिन्छ हो। यसले चाहिँ शारीरिक बिमार मात्रै नबनाएर चाहिँ हामीलाई मेन्टली, फिजिकली, फाइनेन्सियली है, शारीरिक पनि हामी बिमार भइरहेको हुन्छौँ, मेन्टली पगला जस्तो भइहाल्छ, खम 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 भइरहन्छ। त्यो भएपछि चाहिँ फ्यामिलीमा पनि अशान्ति हो, कहीँ पनि राम्रो चाहिँ राम्रो कुरो चाहिँ होइन भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई मैले सिकाइरहनु पनि पर्दैन है। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई पछि गएर प्रधानले भन्नुहुन्छ, राख्नुहुन्छ होला यो पोइन्ट पनि, कि त्योभन्दा अगाडि चाहिँ भनिदिइहाल्नु है। आजभोलि हामी सोसियल मिडियामा हेरिरहेको हुन्छौँ है, सानो 8 वर्षकोदेखिको लिएर नानीहरू, छोरी नानीहरू चाहिँ सेफ कहाँ पनि छैन, कहाँ पनि छैन छोरी नानी सेफ है, सबै जग्गामा हुँदैन। तर आजकल हेर्दाखेरि चाहिँ छोरी नानीलाई चाहिँ योपालिको थिम अनुसार चाहिँ जानु कहाँ जानुभयो? ए मुनि रहेछ। थिम अनुसार चाहिँ के भयो, वुमेन फ्रेन्डली ग्राम पञ्चायत भनेर छ नि त हाम्रो थिम 9मा चाहिँ हामीले काम गर्नुपर्ने योपालि 25-26मा चाहिँ थिम 1 र थिम 9मा हो नि त पोभर्टी फ्रीको। अहिले गएर पछि गएर प्रधानले भन्नुहुन्छ भने मलाई एकदमै मन परेको थिम चाहिँ वुमेन फ्रेन्डली ग्राम पञ्चायत त्यो हो। कारण आजभन्दा कति दिन अगाडि चाहिँ हामी कोलकातातिर ट्रेनिङहरू जाँदाखेरि चाहिँ यसरी स्क्रिनमा देखाउनु भयो क्या, दार्जिलिङ डिस्ट्रिक्ट, अब डिस्ट्रिक्ट डिस्ट्रिक्टको देखाउनु हुँदाखेरि चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ सबैभन्दा लास्टमा। किन दार्जिलिङ डिस्ट्रिक्टमा चाहिँ नि झोडा, नाला, ऊ बाटो, ऊ फुटपाथ, कसको टोइलेट अरे, कसको केचुए अरे, त्यस्तो मात्रै बनिएछ नि त हो। बनिँदाखेरि चाहिँ एउटा वुमनमाथि, एउटा महिलामाथि, एउटा नानीमाथि चाहिँ कस्तो खालके हामीले काम गर्नुपर्ने त्यो कुरा चाहिँ छोडिएछ क्या। Only 1% work has done हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, होल दार्जिलिङ डिस्ट्रिक्ट लाजमर्दो कुरो हो नि त त्यो हो। अनि त्यो कुरा देख्दाखेरि चाहिँ मैले झट्टै आएर ट्रेनिङबाट जस्तो आएँ त्यस्तै प्रधानसँग बसेर चाहिँ मैले योपालिको हाम्रो स्किम आयो भने चाहिँ, हाम्रो बजेट आयो भने चाहिँ हामीले महिला र शिशुहरूमाथि चाहिँ केही काम गर्नुपर्छ है हामीले। यो काम चाहिँ अब मेरो एउटा रिक्वेस्ट हो, हामीले केही गरेर देखाउनुपर्छ है भन्दाखेरि भन्दा नभन्दै सरकार हायर अथोरिटीबाट यो थिमहरू पनि आइहाल्यो। यसो हेरेँ, थिम 9, 1 र 9मा काम गर्नुपर्छ अरे होइन, 9मा वुमेन फ्रेन्डली भनेर आइरहेको थियो। खुसी लाग्यो, भगवान्ले सुन्नुभएछ जस्तो लाग्यो है। अन्त योपालि चाहिँ त्यही हो, वुमेन फ्रेन्डली हामीले काम गर्नुपर्छ। अनि क्याम्पहरू हामी यसमा धेरै प्रकारको क्याम्पहरू राख्न सक्छौँ, काउन्सिलिङ क्याम्पहरू राख्न सक्छौँ है, ब्लड टेस्टिङ क्याम्पहरू राख्न सक्छौँ यसमा।
अनि तपाईँहरूको यत्रो ठुलो हल छ, एसएचजी मेम्बरहरू हुनुहुन्छ यहाँनिर, आशा दिदीहरू हुनुहुन्छ है, अनि आइसिडिएसहरू हुनुहुन्छ। तपाईँहरू सबैजना अस्ति नै मैले भनेको थिएँ यहाँनिर हाम्रो पहिला नै शिशु अनि महिला सभा अस्ति हामीले गरिहाल्यौँ आइसिडिएस सेन्टरमा है, त्यहाँनिर पनि भनेको थिएँ। अनि स्पेसली छोरी नानीहरूलाई लिएर चाहिँ हामीले सेफ अनसेफ टच जान्दैन नि त, बिचराहरू इनोसेन्ट हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ गुड टच र ब्याड टचको बारेमा चाहिँ हामीले पहिल्यैबाट जानकारी दिइराख्नुपर्छ हो। मेरोमा स्टुडेन्टहरू छ बेलभ्यूको, प्रायः जस्तो बेलभ्यूको छ, हेलेन्सबाट छ, सानो सानो अब 11-12 वर्ष भर्खर टिन एजमा जाँदै गरेको हुन्छ नि, उस्तो नानीहरू चाहिँ मैले पढाउँदैछु है। उनीहरूलाई चाहिँ म ट्युसनमा चाहिँ स्कुलको सिलेबस बाहेक चाहिँ स्याटरडे चाहिँ म यस्तो क्लासहरू दिन्छु उनीहरूलाई हो, राम्रो यस्तो कुराहरू सिकाउँछु म उनीहरूलाई। तपाईँहरूले पनि यसको डिमान्ड, काउन्सिलिङ डिमान्डहरू हुन्छ नि, अब आफ्नो झोडा नाला पछि 5 वर्ष बाद हामी गएर हाम्रो पनि काम हो त्यो, त्यसको पनि बजेट हामीले अलग्गै छुट्याएको छ, झोडा नाला बनिने बजेट पनि छ। तर त्यो बाहेक उपरान्त पनि हामीले यो गम्भीरतापूर्वक सोच्नुपर्ने टपिकहरू चाहिँ यो बारेमा छ। सोही तपाईँलाई प्रधानले भनिहाल्नुहुन्छ है। यस्तो खालको क्याम्पहरू चाहिँ तपाईँहरूले डिमान्ड गर्नुहोस् जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो कुराहरू चाहिँ बनिराख्ने कुरा हो। पछि गएर हाम्रो राम्रो एमजिएनआरइजिएस 100 डेज भनेर सबैलाई थाहा छ है, त्योहरू पनि आउने चान्सेस छ। त्यसमा पनि हाम्रो धेरै कुराहरू कन्स्ट्रक्सनको कुराहरू त भइहाल्छ। यसै अहिले फिलहाल हाम्रो पाण्डु ग्राम पञ्चायतभित्र तपाईँहरूको पाण्डुमा चाहिँ आएको बजेटले चाहिँ गर्नु सक्ने हो नि त। हामी कसै बाहिर गएर या ब्लकमा गएर या कसैलाई चिठी लेखेर यस्तो गरिदिनुहोस् न ल, तपाईँहरूले भन्नु पर्दैन, तपाईँहरूले रिक्वेस्ट पनि गर्नु पर्दैन। आज चाहिँ तपाईँहरूको ठुलो चान्स छ, तपाईँहरूले हामीलाई अर्डर दिनुहोस्, डिमान्ड दिनुहोस्, हामीलाई यस्तो दिनुहोस्, यस्तो राखिदिनुहोस् हाम्रो गाउँमा, हाम्रो संसदमा भन्नुहोस्। त्यो हामीले तपाईँहरूको डिमान्डलाई, तपाईँहरूको रिक्वेस्टलाई हामी सिरोपर राखेर त्यो काम गर्नैपर्छ हामीले। यसको चाहिँ फाइदा उठाउनुहोस् भन्दै आज के कस्तो बोली पठाएँ है, त्यसको लागि मैले ज्यादा बोलेँ भने पनि मलाई माफ गरिदिनुहोस्। अनि मैले भनेको कुरा चाहिँ अब एउटा चाहिँ मेरो मेसेज चाहिँ, स्पेसल मेरो मेसेज चाहिँ आमाहरूको लागि हो। अनि दोकानेहरू, जति पनि दोकानेहरू हुनुहुन्छ, मैले भनेको कुरालाई सुनि, आशा छ तपाईँहरूले सुनिदिनुहुन्छ होला है। अन्त सानो सानो नानीहरू चाहिँ यो ड्रग्सको, यो स्मोकिङको, सुर्ती, जाँड, रक्सीको चपेटबाट चाहिँ अलिकति भए पनि बाँच्छ होला जस्तो लाग्छ। त्यति भन्दै मेरो दुई हात जोङ्ले गरेर धेरै धेरै धन्यवाद दिन चाहन्छु।
क्याम्पमा पनि उहाँले गर्नुभयो। र आजको मेन जुन चाहिँ विषय छ हाम्रो एसएचजी ग्रुपहरूको आउने दिनहरूमा चाहिँ कस्तो किसिमको प्रोग्रामहरू गर्नुपर्ने र हामीले 25-26मा के के बजेटहरू गर्नुपर्ने र यो विषयलाई चाहिँ हाम्रो प्रधान आउनुभएको छ, उहाँले नै यो विषय राख्नुहुन्छ र तपाईँहरूबाट के के स्किमहरू अब गर्नुहुन्छ ट्रेनिङ सम्बन्धीदेखि लिएर जस्तै कि अब हाम्रो थिम 1मा प्रायः 41वटा सब्जेक्टहरू छ, तपाईँले स्किमहरू छ, त्यसमा मुख्य मुख्य चिजहरू चाहिँ अब के के छ, अस्ति हामीले यहाँ एसएचजी ग्रुपलाई हामीले मिटिङ राखेको थियौँ, सम्पूर्ण एसएचजी ग्रुपहरू नै आउनुभएको थियो है। र जुन चाहिँ 1 नम्बर थिम र 9 नम्बर थिमको सम्पूर्ण विवरण एसएचजी ग्रुपको जुन चाहिँ हाम्रो बहिनीहरूलाई हामीले पठाइसकेको छौँ, उहाँहरूले सम्पूर्ण त्यो विषयहरू हेर्नुभयो होला है। र त्यो विषय लिएर नै अब तपाईँहरूले आजको जुन चाहिँ यो सभामा तपाईँहरूले स्किम राख्न सक्नुहुन्छ। तपाईँहरूकै नै हो, किनभने यहाँ चाहिँ यो जुन चाहिँ संसद सभा भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ गाउँवासीकै हो। आज हामी मेम्बरहरूले हाम्रो मनभित्रको कुरा लिएर यो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भन्ने होइन। यो चाहिँ हाम्रो गाउँवासीबाट, हाम्रो जुन चाहिँ अब सेल्फ हेल्प ग्रुपको ग्रुपबाट के के गर्नुपर्ने यही विषयलाई नै आजको संसदले चाहिँ अब रिसिभ गर्छ र यो रिसिभलाई नै पञ्चायतमा गएर नै प्रेजेन्ट हुन्छ र हाम्रो प्रधान हाम्रो नन्दिता बहिनीबाट यस सम्बन्धित गरेर केही जानकारी गरेपछि तपाईँहरूले पनि आफ्नो विषयहरू चाहिँ यहाँ राख्न सक्नुहुन्छ। र नन्दिता बहिनी हाम्रो प्रधान चाहिँ यो विषय लिएर केही भन्नुहुन्छ भने म।
सम्पूर्णमा नमस्कार है। र पहिला सुरु त म त होइन, हामी सबै पाण्डु जिपीको जति पनि स्टाफ, साथै प्रधान, उपप्रधान छ है, र उहाँहरूबाट तपाईँहरूलाई क्षमा माग्दछु कि हामी 1 घन्टा लेट भयो है। र लेटको कारण अघि नै हामी 22/11/2024को यो शुक्रबारको दिन चाहिँ हामीले एउटा संसद सभा तपाईँहरूको कम्युनिटी हलमा हामीले डाकेका थियौँ है। र यस सभामा उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण मकैबारी, थापाथली, साथै के पो भन्नुभयो? थापाथली ग्रामवासीहरूलाई है हार्दिक स्वागत जनाउँदै, साथसाथै हाम्रो अहिले त हाम्रो एसएचजी ग्रुपलाई विशेष हामीले गाइडलाइन दिएको थियो है। र सम्पूर्ण सङ्घको हाम्रो दिदीबहिनीहरूलाई म प्रधान, साथै उपप्रधान है र स्टाफ र हाम्रा मेम्बर, हाम्रा सेवा समिति मेम्बरको तर्फबाट चाहिँ फेरि पनि नमस्कार है। र आजको जुन चाहिँ यो सभा छ है, यो सभामा चाहिँ हामीले एउटा सोसल वेलफेयरबाट हामीले के के पाउँछौँ भनेर चाहिँ एउटा हाम्रो स्टाफ सहायकज्यू जो युवराज सुनारज्यू हुनुहुन्छ, उहाँले तपाईँहरूलाई विस्तारमा सबै बताइदिइहाल्नु भयो है। र त्यसरी नै हामीले प्रश्न सोद्धा र त्यसमा तपाईँहरूको केही क्वेसनहरू थिएन है। र त्यसरी नै हाम्रा उपप्रधान बहिनीले ट्रस्टको विषयमा तपाईँहरूलाई भनिदिइहाल्यो। र अब यो सभा राख्नुको मुख्य कारण चाहिँ के हो भन्दा चाहिँ हाम्रो जुन चाहिँ 25-26 को जुन चाहिँ फन्ड छ, अब हामीलाई वर्षै पछि एउटा फन्ड आउँछ, जो चाहिँ हामीले चाहिँ ग्राम पञ्चायतलाई चाहिँ अगाडि लगाउनु पर्ने, साथसाथै कहाँ झोडा नालादेखिको हरेक कुरो, अब नानीहरूदेखिको एउटा हाम्रो दिदीबहिनीहरूलाई अगाडि बढाउनुदेखिको हरेक कुरोमा चाहिँ यसमा काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूको मकैबारी त अब विश्व प्रसिद्ध है, चियामा तपाईँहरूको त नम्बर 1 विश्वभरि एउटा मेसेज गइसकेको छ है। हालैमा तपाईँहरूको G20 को पनि मिटिङ बस्यो है, सबैलाई थाहा छ, G20 त तपाईँहरूलाई थाहा भएकै कुरो हो है। र त्यो G20मा चाहिँ एउटा 20वटा देशको एउटा सङ्गठन भनौँ न, अब जस्तै हामीले एसएचजी ग्रुपमा सङ्घ बनाउँछौँ नि क्या, एक एकजना मिलेर सङ्घ, सेम त्यही हो है। र सङ्गठनमा चाहिँ हाम्रो इन्डिया पनि रहेछ त्यो सङ्गठनमा चाहिँ। र त्यो G20को एउटा गाइडलाइन, अब सङ्घ भएपछि एउटा नियम कानुनहरू हुन्छ, त्यसमा केमा काम गर्ने के नगर्ने सबै एउटा मतलब मिटिङ जस्तो हुन्छ। र त्यो मिटिङमा चाहिँ हाम्रो इन्डिया पनि, हाम्रो भारत देश पनि रहेछ। र त्यो हाम्रो जुन चाहिँ 20वटा देशको कुराहरू छ र त्यसमा चाहिँ राख्दाखेरि चाहिँ कसरी चाहिँ हाम्रो देशलाई अगाडि बढाउने भनेर चाहिँ यो 9वटा थिम्स दिएको रहेछ। यो 9वटा थिम्समा चाहिँ हामीले काम गर्नुपर्ने, हाम्रो देश चाहिँ कसरी चाहिँ अगाडि बढ्नुपर्ने भनेर चाहिँ यो 9वटा थिम्स दिएको छ है। र अस्तिको वर्ष हामीले थिम 5 र थिम 6 गऱ्यौँ है, 23-24 र 24-25 को त्यो थिम 5 र 6मा गऱ्यौँ, जहाँ चाहिँ हाम्रो खालि झोडा नाला, बर्निङ घाट है, ट्याङ्की, पानीको ट्याङ्की है, र त्यसरी नै त्यस्तो कुरोहरूतिर थियो। खालि हाम्रो चाहिँ कन्स्ट्रक्सनपट्टि मात्रै थियो। तर अब यो चाहिँ अहिले चाहिँ सबै अनलाइन पोर्टलमा अब जान्छ, सबै कुरो तपाईँहरूलाई थाहा भएकै कुरो हो है। एसएचजी ग्रुपको पनि अनलाइनै भन्छ, यो के अरे यो अफिसहरूको पनि सब अनलाइनै भन्छ। तर यो के हो भन्दा चाहिँ के चल्दैछ देशमा भनेर चाहिँ उनीहरूले एउटा अनलाइन पोर्टल जस्तो खोलेको हुन्छ है। र अनलाइनमा हाम्रो जो हाम्रो के अरे सरकारले जो अब हेर्नुभएछ त्यो चाहिँ हामीले खालि कन्स्ट्रक्सन, दार्जिलिङ डिस्ट्रिक्ट चाहिँ हामी चाहिँ कन्स्ट्रक्सनपट्टि मात्रै लागेको छु अरे, कुनै प्रकारको हामीले चाहिँ जुन चाहिँ वुमन फ्रेन्डली छ है र पोभर्टी फ्री लाइफ छ त्यस्तोहरूतिर चाहिँ हामीले काम गरिन रहेछु। र त्यो भनेर चाहिँ अब पहिला चाहिँ हामीले सङ्कल्प गरेर चाहिँ लिएको हो 5 र 6, क्लिन एन्ड ग्रिन ग्राम पञ्चायत, साथसाथै वाटर के अरे ग्राम पञ्चायत विथ सेल्फ सफिसियन्ट इन्फ्रास्ट्रक्चर भनेको चाहिँ जुन चाहिँ त्यो हामीले बनाउने कुरोहरू है। र त्यो बेसी गरेको कारणले गर्दा कुनै प्रकारको डेभलपमेन्ट देखेन उनीहरूले नानीहरूमा, हाम्रो दिदीबहिनीहरूमा जो इन्कम सोर्सहरू बढ्ने भनेर चाहिँ गभर्मेन्टले नै हाम्रो हायर अथोरिटी जो हुन्छ उनीहरूले नै यो थिम्स योपालि चाहिँ सेलेक्ट गरेर दिएको छ। र यो थिम्स 1 जो छ पोभर्टी फ्री लाइभलीहुड एनहेन्स ग्राम पञ्चायत भनेको चाहिँ आफ्नो गरिबी लाइभलीहुडलाई चाहिँ गरिबी रेखालाई चाहिँ अलिकति बढाएर हामीले अझ राम्रो इन्कम गरेर चाहिँ आफ्नो जीविकालाई अझ राम्रो बेटर बनाएर आफ्नो हस्बेन्ड है, कसैको बाबा आमाको हात बटाउने उनीहरूको जुन चाहिँ लाइभलीहुडलाई चाहिँ अलिक राम्रोसँगले चाहिँ बढाउनेमा काम लाउनु भनेको छ योपालि है। र त्यसरी नै तपाईँको वुमन फ्रेन्डली ग्राम पञ्चायत, वुमन प्लस चाइल्ड हुन्छ यसमा है। र यसमा चाहिँ अलिकति रहेन रहेछ। र यसमा चाहिँ हामीले चाहिँ वुमनहरूलाई कसरी चाहिँ अब बढाउने मात्रै भएर पनि हुँदैन है, बढाउने यो फर्स्टमा तपाईँहरूको पोभर्टी फ्री लाइभलीहुड भनेपछि अब ग्राम पञ्चायतले पैसा दिन्छ तपाईँहरूलाई एक एकजनालाई इन्डिभिजुअल भनेको होइन यो। अब एक एकजनालाई दिनु त सकिँदैन नि त, किनभने होल पाण्डु जिपीमा त कतिवटा गाउँ छ, गाउँमा अब कति पपुलेसन छ तपाईँहरूलाई थाहा भएकै कुरो हो है। र त्यसलाई चाहिँ हाम्रो लाइभलीहुडलाई चाहिँ अगाडि बढाउनु लागि चाहिँ फर्स्टमा जुन चाहिँ यो उयो छ, के भन्छ, यो पोभर्टी फ्री लाइफ, यसलाई चाहिँ हाम्रो दिदीबहिनीहरू जो हाम्रो सङ्घकै मात्रै पनि भन्दिनँ, अरू पनि छ, सङ्घदेखिको बाहिर पनि छ, उनीहरूलाई चाहिँ हामीले चाहिँ एउटा अवेर गरेर चाहिँ कस्तो टाइपले चाहिँ हामीले चाहिँ आफ्नो लाइभलीहुड जो छ, हाम्रो जीवनशैली अहिले चल्दैछ, त्यसलाई चाहिँ अगाडि बढाउने त्यस्तो खालको हामीले प्रोग्राम तपाईँहरूलाई दिनु पऱ्यो योपालिको फन्डले चाहिँ है। र त्यसरी नै अर्को नानीको भनिहालेँ। र यो थिम्स चाहिँ एउटा नौवटा थिम्समा बाँडिएको हुन्छ है। र हाम्रो फन्ड चाहिँ एउटा तपाईँको अब इक्जाम्पल लिउँ, अब लाखको कुरा नगरौँ, सिम्पल है। 100 रुपियाँको, 100 रुपियाँ आयो अरे ग्राम पञ्चायतमा भनेपछि तपाईँको 60% टाइड र अनटाइड गर्नै पर्छ, तपाईँलाई थाहा भएकै कुरो हो है। र टाइडमा के आउँछ भन्दाखेरि चाहिँ पानी, 30% पानीमा जान्छ भनेपछि 30% चाहिँ तपाईँको सेनिटेसन भनेको चाहिँ ड्रेनहरू बनिन्छ। अहिले जुन चाहिँ कभर ड्रेनहरू बनिँदैछ, बनाउनु भएको छ होला तपाईँहरूले पनि, यहाँ बनिएको बनिन, ड्रेन बन्ने छैन है। त्यो चाहिँ तपाईँहरूको
समितिबाट बन्यो।
त्यो ड्रेन चाहिँ तपाईँहरूको स्वच्छ भारत मिसन अन्तर्गत आएको हो यो चाहिँ। अन्त यो माथिबाट पहिला चाहिँ 100 डेजहरूमा खुला हुन्थ्यो र यो चाहिँ किन अहिले कभर भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो धेरै दुर्गन्धहरू भएर चाहिँ त्यो ड्रेनहरूबाट मैला कुचेला आएर चाहिँ धेरै दुर्गन्ध भएर चाहिँ त्यसलाई चाहिँ स्वच्छ भारत मिसन अनुसार चाहिँ त्यसलाई बन्द गरेर चाहिँ त्यो जुन चाहिँ दुर्गन्धहरूले अहिले तपाईँहरूलाई थाहा भएकै कुरो हो, अहिले खोला नालाबाट के अरे प्लास्टिकहरू ब्लक भएर कस्तो भइरहेको हुन्छ है। र योहरू सबै स्वच्छ भारत मिसन अनुसार हुन्छ है। र जुन चाहिँ यो दुर्गन्धले त अहिले धेरै अब बिमारीहरू भइरहेको छ, तपाईँलाई थाहा भएकै कुरो हो है। हार्ट एट्याक प्रायः अहिले हुन्छ, त्यसरी नै डायलिसिस त झन् अहिले प्रायः घर घरमै भइरहेको छ है। र त्यसरी नै ब्लड प्रेसर, थाइरोइड, यो सबै यो दुर्गन्धको कारणले हामीले जति पनि मैलाहरू फ्याँक्छौँ है, पोलिथिनहरू नालातिर फ्याँकिरहेको हुन्छौँ है, कोही बेला यो के अरे डढाएर त्यो मिथाइन ग्यास भनेको झन् क्यान्सरहरू, अब धेरै धेरै कुराहरू हुन्छ क्या। यसलाई चाहिँ अलिकति हामीले सजाउनु पर्छ भनेर चाहिँ ड्रेनलाई चाहिँ कभर ड्रेन गरिदिएको र त्यो चाहिँ सेनिटेसनमा आउँछ है। र ड्रिङ्किङ वाटर तपाईँहरूको पानीको ट्याङ्कीहरू जस्तै अहिले त झन् जल घर जल योजनाबाट झन् तपाईँहरूको घर घरमा उयो भइसकेको छ, हाइड्रेन्ट बनाएर एउटा घरमा पुगिसकेको छ है। र त्यसरी नै हामीलाई पनि त्यसरी नै काम गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ त्यो ट्याङ्कीहरू नपुगेर कहाँनिर असुविधा हुन्छ त्यो अनुसार हामीले दिनुपर्छ त्यो ट्याङ्कीहरू है। त्यसरी नै हाम्रो स्कुल भयो है, स्कुलमा, हेल्थ सेन्टरमा त्यो सबै हामीले प्रोभाइड गरेको हुनुपर्छ त्यहाँनिर चाहिँ यो अब स्किम अनुसार, थिम्स अनुसार चाहिँ है। र त्यो टाइडको त्यो भइगयो, 60 भनेपछि 30 पानीमा जान्छ, 30 रुपिस तपाईँको सेनिटेसनमा आउँछ। र रह्यो अर्को जुन चाहिँ 40%, 40%मा तपाईँको 10 रुपियाँ माथि यो पोभर्टी फ्री लाइफमा जान्छ र 10 रुपियाँ तपाईँको वुमन चाइल्ड फ्रेन्डलीमा जान्छ। रह्यो 20 रुपियाँ। अब 20 रुपियाँले चाहिँ तपाईँहरूले बर्निङ घाट, फुटपाथ, फेन्सिङ भन्नेहरू चाहिँ त्यहाँमा आउँछ। त्यो चाहिँ त्यसमा चाहिँ अब अलिकति हामीलाई खुलेर काम गर्नु दिन्छ, त्यसमा चाहिँ हामीले हाल्नु सक्छौँ त्यो कुरोहरू चाहिँ। र टाइड चाहिँ हामीले बन्द उनीहरूको गाइडलाइन अनुसारै काम गर्नुपर्छ, जसले चाहिँ गभर्मेन्टले हामीलाई दिएको छ है। र यतिसम्म त बुझ्नुभयो है कि केही छ यसमा कन्फ्युजन?
बुझेन भने
सोध्नुहोस् है। बुझ्नुभयो? अब 100 रुपियाँ दिएको छ, 100मा तपाईँहरूको 60 रुपियाँ चाहिँ तपाईँको गभर्मेन्टले चाहिँ हामीलाई चाहिँ एउटा गाइडलाइनमा बाँधेको छ, 60 रुपियाँको लागि चाहिँ त्यहीँ खर्च गर्नुपर्छ। त्यहाँदेखि हजुर, त्यो चाहिँ त्यहीँ खर्च गर्नुपर्छ।
गभर्मेन्टको स्किम अनुसार चाहिँ त्यो
जस्तै पानीमै खर्च गर्नुपर्छ। 30 रुपियाँ पानीको खर्च गर्यो भने 30 रुपियाँ हामीले ड्रेनहरू जुन चाहिँ भन्दैछु नि, सेनिटेसन अनुसार हाम्रो कभर ड्रेनहरू हुन्छ, त्योमा खर्च गर्नु पर्यो है। र त्यसरी नै पहिला चाहिँ अब हामीले खालि बनाउनु, कन्स्ट्रक्सनमा मात्रै ध्यान दिन्थ्यो नि त, तर हामीले चाहिँ अब गभर्मेन्टले चाहिँ अब साह्रो यिनीहरूले कन्स्ट्रक्सनमा ध्यान दियो भनेर चाहिँ माथिबाटै गाइडलाइन दिएको छ कि केटीहरूमा र हाम्रो नानीहरूमा पनि काम गर्नुपर्छ भनेर चाहिँ एउटा गाइडलाइन दिनुभएको हो। र 10 रुपियाँ त्यहाँदेखिको रह्यो 40 रुपियाँ, 40 रुपियाँ चाहिँ हामी अलिकति खुला भएर काम गर्नु पर्यो। तर पनि अब अस्तिको पालि त हामीले खुला भएर काम गर्थ्यौँ, तर यो पालि पनि हामीलाई अनटाइडमा पनि दुईवटा कुरोले बाँधिहाल्यो, जसमा कि तपाईँको पोभर्टी फ्री लाइफ भयो र वुमन फ्रेन्डली लाइफ भयो। यो 10-10 रुपियाँ त्यहाँ गइगयो र यो 20 रुपियाँ, 20 रुपियाँले चाहिँ हामीले अरू काम गर्नु पर्यो। लु, त्यति भयो, बुझ्नुभयो है, यति भयो। अरू केही छ? अब यसमा चाहिँ तपाईँको के के काम गर्नु सक्छ त अब पोभर्टी फ्री लाइफ इन्हान्स ग्राम पञ्चायतमा चाहिँ हामीले?
फर्स्टको हामीले पोइन्टमा चाहिँ हामीले के के काम गर्न सक्छौँ भने चाहिँ पोभर्टी फ्री लाइभलीहुड भनेको चाहिँ हामीले चाहिँ आफ्नो जीविकालाई चाहिँ अलिकति माथि स्तरमा लानु लागि चाहिँ के गर्नुपर्ने? अब घर घरमा पैसा दिन त सकिँदैन है, र हामीले चाहिँ अवेरनेस गर्नुपर्ने कि अब के गर्दा चाहिँ हाम्रो जस्तै अवेरनेस फ्याँक्नु पर्यो। अब जस्तै तपाईँहरूको के गर्नुपर्ने अब भनेर होइन, जस्तै तपाईँहरूले उयो पोल्ट्री फार्म खोल्यो अरे सपोज, पोल्ट्री त अहिले प्रायः तपाईँहरूलाई थाहा भएकै कुरो हो, हिजो अस्ति कुखुरा पनि बाँड्यो है। र कुखुरा अब कतिलाई पो मजाले काम गरिरहेको हुन्छ र थाहा हुन्छ, कसैलाई त थाहा हुँदैन। र त्यसमा तपाईँहरूले हामीलाई ट्रेनिङको डिमान्ड गर्नु पर्यो। यो चाहिँ जसमा कि तपाईँहरूको ट्रेनिङ गरेर हामीले अवेर गरेर अब यो यस्तो गर्नुपर्छ, यो यति बेला त्यो बच्चालाई हामीले दबाई दिनुपर्छ यति दिनसम्म, त्यहाँदेखिको भिटामिन कति दिनमा दिनुपर्ने, के के अब त्यस्तो हुन्छ नि, चारो कस्तो टाइपले दिनुपर्ने, त्यो सबै तपाईँहरूले ट्रेनिङ माग्नुपर्छ हामीलाई। र त्यो ट्रेनिङ मागेर जब तपाईँहरूको कुखुराहरू बढेर जान्छ, अब बढेर अब तपाईँहरूको फेरि बढेर मात्रै पनि भएन, फेरि हामीले सेल पनि गर्नु पर्यो। त्यसपछि फेरि मार्केटिङको लागि हामीले तपाईँहरूले फेरि हामीलाई डिमान्ड राख्नु पर्यो कि अब हामीले चाहिँ एउटा कुखुरा बेच्नुको लागि चाहिँ कसरी मान्छेलाई चाहिँ अब जनाउनु पर्ने क्या, अब मतलब सिकाउनु, अब उनीहरूले सिकाउँछ हामीलाई, तपाईँहरूले ट्रेनिङ माग्यो भने चाहिँ हामीले सेल चाहिँ कसरी गर्नुपर्ने बुझ्नुभयो? पहिला अवेरनेस गरेर ट्रेनिङ मागेर अवेरनेस भयो, यो यस्तो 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 गर्नुपर्छ भनेर। त्यसपछि फेरि मार्केटिङको लागि तपाईँहरूले फेरि हामीलाई ट्रेनिङ माग्नु पर्यो। मार्केटिङको लागि पनि त अब सिक्नु पर्यो नि त, यो यस्तो गर्नुपर्दछ, यस्तो गर्नुपर्दछ भनेर है। र यो कुखुरामा मात्रै सीमित हुँदैन है, यो तपाईँहरूको मसरुम पनि गर्नु सक्नुहुन्छ। तपाईँहरूको सुँगुर चाहिँ तपाईँहरूको अहिले स्वच्छ भारत मिसन अनुसार चाहिँ हुँदैन, तर हामी प्रायः चाहिँ सुँगुरै पाल्छौँ प्रायः चाहिँ है, हरेक ठाउँमा सुँगुर पालिरहेको हुन्छौँ है। र त्यो भयो, तपाईँहरू उयोहरू के अरे बाख्राहरू पाल्नु सक्नुहुन्छ, ब्युटिसियनको ट्रेनिङहरू माग्नु सक्नुहुन्छ है। र त्यसरी नै तपाईँहरूको फिसरी गर्नु सक्नुहुन्छ है। र यो सबै यो हाम्रो लाइभलीहुडलाई चाहिँ अलिकति अगाडि स्तर हाम्रो बढाउनु लागि, अब स्तर हाम्रो बढ्यो भने त तपाईँहरूको हस्बेन्डहरूको हात पनि यसै बलियो भइगयो। अब अलिकति 10 रुपियाँले हामीले चलाउँदैछु भने 10 रुपियाँ त्यसमा एड भयो भने तपाईँहरूले अझ राम्रो आफ्नो नानीहरूलाई एजुकेसन दिनु सक्नुहुन्छ, होइन? हो कि होइन? लु भन्नुहोस् त। र त्यो अनुसारले चाहिँ हामी केटीहरू चाहिँ जागरुक हुनु पर्यो। अब यो पोभर्टी फ्री लाइभलीहुड थिम्स अनुसार चाहिँ हामीले चाहिँ कस्तो टाइपले अब के के माग्नु पर्यो, अब त्यो तपाईँहरूले त्यो भनेर चाहिँ योपालि एसएचजी ग्रुप चाहिँ हामीले धेरै मात्रामा बोलाएको। यो एसएचजी ग्रुपलाई मात्रै पनि होइन है, र जो एसएचजी ग्रुपमा हुनुहुँदैन उहाँहरूलाई पनि लिएर तपाईँहरूले काम गर्नु सक्नुहुन्छ। भनिहाल्यो अघि, गाई पालन पनि भएको आउँछ त्यसमा है। र अर्को माइनर फरेस्ट प्रडक्ट्स पनि छ यसमा है। त्यसमा चाहिँ के हो भन्दाखेरि चाहिँ जस्तै हामीले उयो के अरे चोयाको डोकोहरू बनाएर बेच्छु नि, यो ब्याम्बोको उयोहरू पनि आउँछ। अन्त ककुन जुन चाहिँ हामीले सेरिकल्चरमा क्या उयो सिल्कवर्म उब्जाउँछौँ नि क्या, यसको तपाईँहरूले उयो ट्रेनिङ पनि माग्नु सक्नुहुन्छ कि जसमा कि अब अहिले त तपाईँहरूको के अरे रेशम किरा, यो कुटमेरोमा पनि उनीहरू बस्दो रहेछ, त्यो हामीले त्यसमा पनि उब्जाउनु सक्दो रहेछौँ क्या। अन्त त्योहरू चाहिँ हजुर मुङ्गा क्या, मुङ्गा अन्त अर्को चाहिँ सिल्कवर्म हुन्छ हो। र त्योहरू तपाईँहरूले माग्नु सक्नुहुन्छ। त्यो चाहिँ एकदमै राम्रो उयसमा जान्छ, मतलब बिजनेस राम्रो हुन्छ है, त्यसमा चाहिँ डिमान्ड बेसी हुन्छ है। यो ककुनहरू गर्नु सक्नुहुन्छ, जस्तै उयोहरू पाल्नु सक्नुहुन्छ, जस्तै के भन्नुहोस् त मौरीहरू क्या, मौरीमा पनि इन्कम राम्रो हुन्छ, त्यो बिना पैसाको उयो है यो मौरीहरू चाहिँ, यसमा तपाईँहरूले ट्रेनिङ लिनु सक्नुहुन्छ है। त्यस्तो कुरोहरू भयो। अर्को कुरो स्मल स्केल इन्डस्ट्री भन्दैछ, यो पोभर्टी फ्री लाइभलीहुडको भन्दैछु है तपाईँहरूलाई ल। स्मल स्केल इन्डस्ट्री भनेको चाहिँ तपाईँहरूले अब अहिले त हामीले एसएचजी ग्रुपमा पनि देख्छौँ है, अचारहरू बनाइरहेको हुन्छ र त्योहरू बनाउनु पनि तपाईँहरूलाई ट्रेनिङहरू माग्नु सक्नुहुन्छ। साथसाथै अब अचार बनाएर हामीले त्यहीँ एसएचजी ग्रुपलाई मात्रै बेच्यौँ है, हो कि होइन? लु भन्नुहोस् त एसएचजी ग्रुपको। अन्त त्यो चाहिँ हामीले अझ राम्रो फैलाउनु लागि चाहिँ हामीले ट्रेनिङ माग्नु सक्छौँ कि मार्केटिङ कसरी गर्नु पर्ने भनेर क्या, त्योहरू तपाईँहरूले माग्नु सक्नुहुन्छ।
त्यति नै हो है। यो तपाईँहरूले ट्रेनिङहरू माग्नु सक्नुहुन्छ। यो पोभर्टी फ्री लाइभलीहुड आफ्नो उयोलाई चाहिँ कसरी चाहिँ अवेर गरेर त्यसमा राम्रोसँगले, जस्तै एउटा सुँगुर पाल्यो अरे, सुँगुर पाल्दाखेरि अब 40 किलो भयो अरे होइन, तपाईँले ट्रेनिङ पाएर त्यसको सठिक एज है, यति वर्षमा जुकाको दबाई दिनुपर्छ, यति वर्षमा यति महिनामा तपाईँले चारो यसरी दिनुपर्छ भने त्यो 40 किलोको बदलीमा त तपाईँको 60 किलो 70 किलो त हुन्छ नि त, त्यो त इन्कम बेसी बढेको हो नि त, भन्नु खोजेको बुझ्नुभयो है। र त्यसको लागि चाहिँ तपाईँहरूले ट्रेनिङ माग्नुपर्छ सबै कुरो। त्यो मात्रै होइन, निडल वर्क छ, टेलरिङ छ है, सबै कुरो छ। यो चाहिँ अब जस्तै अस्ति तपाईँहरूलाई एउटा एसएचजी ग्रुपलाई उयो दिनु है, ट्रेनिङको लागि उयो दिनु भनेर भनेको थिएँ है, अहिलेसम्म आएको छैन त्यो ट्रेनिङ। यो चाहिँ यहीँ भएको पैसाको कुरो गरेको है, र तपाईँहरूले दियो भने चाहिँ यहाँकै पैसा हो, यो हामी चाहिँ खर्च गर्नु सक्छु र तपाईँहरूलाई चाहिँ त्यही भनेर चाहिँ हामीले चाहिँ एसएचजी ग्रुपलाई चाहिँ अब विशेष अब उयो गरेको भनौँ न है, मान्यता दिएको। र अर्को कुरो छ तपाईँहरूको theme 9, woman and friendly ग्राम पञ्चायत है। र यसमा चाहिँ के के आउँछ भन्दा चाहिँ अब उयो के अरे भुकमारी हुनु भएन, जसमा कि अब रासन दोकानमा रासनहरू दिएको छ कि छैन त्योहरू याद गर्नु पर्यो, त्योहरू तपाईँहरूलाई भन्नु पर्यो, हेर्नु पर्यो है। ग्राम पञ्चायतको काम चाहिँ त्यो हो है। र गुड हेल्थ भनेपछि अब तपाईँहरूको यो हेल्थ सेन्टरतिर जुन चाहिँ उयोहरू प्रपरली काम गरेको छ कि छैन त्यो पनि याद गर्नु पर्यो। साथसाथै कोही बेला हेल्थ सेन्टरतिर दबाईहरूको कमी भएर पुगेन भन्यो भने त्यसमा पनि हामीले यो फन्ड अनुसार चाहिँ हामीले उहाँहरूलाई त्यो दबाईहरू प्रोभाइड गर्न सक्छौँ है। र जुन चाहिँ त्यो अहिले म्यालन्युट्रिसन प्रायः यहाँ मकैबारीमा चाहिँ प्रायः रहेछ है। र त्यो चाहिँ तपाईँहरूको अहिले हालैमा लो बर्थ एकदमै कम्ती नानीहरू हुँदै रहेछ है। त्यसमा अस्ति हाम्रो इन्द्र दाजुलाई पनि मैले भनेको त्यति कुरो है, मिटिङमा राख्नुभयो होला त्यो कुरो होइन। र त्योहरू म्यालन्युट्रिसन के कारण हुन्छ त नानी उयसमा नानीहरूलाई, त्योहरू पनि तपाईँहरूले बेसी मात्रामा हुँदो रहेछ नि त। यहाँनिर चाहिँ रेकर्ड आएको छ, अब मकैबारीमा चाहिँ एकदमै नानीहरूको वेटहरू नबढेर केमा कमी भइरहेको है, बर्थ रेट पनि अलिकति घटेको रहेछ है। यसमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्छ, किनभने नानीहरू नै हाम्रो आउँदो पिँढीहरू हो है। र नानीहरूलाई कस्तो प्रकारले चाहिँ अब पेटमा आएको दिनको हामीले जन्म भइसकेर पनि कसरी हामीले स्याहार सुसार गरेर उनीहरूलाई एउटा ब्यालेन्स डाइट दिएर चाहिँ हामीले हाम्रो नानीहरूलाई चाहिँ उनीहरूलाई अब राम्रो बनाउनु, त्यो तपाईँहरूले विशेष मकैबारीमा चाहिँ त्यो देख्दैछु है। र त्यो म्यालन्युट्रिसनको तपाईँहरूले डिमान्ड राख्न सक्नुहुन्छ आफ्नो आमा जो प्रेग्नेन्ट आमाहरू हुनुहुन्छ है, उहाँहरूलाई एउटा राखेर तपाईँहरूले यो कारण हुँदैछ, यो कारण हुँदैछ भनेर एउटा अवेरनेस प्रोग्राम राख्न सक्नुहुन्छ है। इन्द्र दाजु यो नोट गरिराख्नुहोस् ल, यो इम्पोर्टेन्ट रहेछ तपाईँको है। र त्यो हो है। र क्वालिटी एडुकेसन भन्दैछ, जस्तै ड्रप आउट हुन्छ नि नानीहरू क्या, नानीहरू कोही बेला क्लास 7 पढ्दै जानु मन लाग्दैन है, क्लास 8 कोही बेला 9तिरै छोडिरहेको हुन्छ। र के कारण त अब कोही बेला घरमा आमा बाबा कोही बेला डिस्कस गरिरहेको हुन्छ, कस्तो अब नानीलाई उयो हुन्छ। हुनु त अब हस्बेन्ड वाइफमा झगडा हुन्छ, हुँदैन भन्दिनँ, तर एक कुरो लगातार झगडा हुइराख्नु पनि नानीहरूलाई साह्रो पर्छ क्या त्यो कुरोहरू पनि। त्योहरू पनि तपाईँहरूले अब आफ्नो नानीहरूलाई चाहिँ किन स्कुल छोडेको भनेर त पहिला त आफूले सोध्नु पर्यो, के कारण रहेछ, कसो रहेछ है। र यदि उसले पढ्नै सकेन, अब चाहेन, कसै चाहिँ पढ्दैन है, एकदमै पढ्दिनँ है भन्ने हुन्छ हो। र त्यति बेला चाहिँ तपाईँहरूले करियर काउन्सिलिङ भन्छ नि क्या, अब के गर्दा चाहिँ अब त्यो नानी या त पढाइपट्टि पो अलिकति अवेरनेस गराएर अझै राम्रो पढ्छ कि होइन, त्यसलाई अझै जोइन गर्छ कि, अब त्योपट्टि पो जान्छ कि, या त स्कुल छोडेर उसले के अरे कतैतिर ट्रेनिङ गरेर के भन्छ यो जीविका चलाउँछ कि। र त्यो प्रकारको तपाईँहरूले अवेरनेस पनि माग्न सक्नुहुन्छ कि आफ्नो नानीहरूलाई, ड्रप आउट नानीहरूलाई चाहिँ कसरी सम्झाएर स्कुल हाल्ने, साथसाथै पढेन पढेन भने कसरी चाहिँ उनीहरूको फ्युचरको लागि चाहिँ काम गर्ने है, त्यो अवेरनेस माग्नु सक्नुहुन्छ। र छोरीहरूको विशेष है, छोरीहरूलाई चाहिँ विशेष याद दिलाउनु पर्छ कि गुड टच र ब्याड टचको विषयमा स्कुलमा प्रायः पनि चल्दैछ अहिले है।
र यो पनि घर घरमा अब स्कुल त एक दुईजना जान्छ, कोही कता पढिरहेको हुन्छ, कोही कता पढिरहेको हुन्छ है। र यो चाहिँ गाउँ समाजमा राख्नुपर्ने जस्तो लाग्छ मलाई चाहिँ, किनभने अहिले हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा प्रायः मधेसीहरू बसेको छ, तपाईँहरूलाई कस्तो लाग्छ है। र हुन त अब कामले बसेको, उनीहरू आफ्नो आफ्नो एउटा जीविकाले बसेको है। तर के भन्छ, अब हामीले त्यसरी खुल्ला दिइराख्यो भने त हाम्रो नानीहरूलाई थाहा हुँदैन नि त। र अब उनीहरूले आउँछ, काम गर्छ होइन, तर हामीले चाहिँ हाम्रो नानीहरूलाई चाहिँ कस्तो खालको वातावरण, यो ठिक हो, यो नठिक हो भनेर चाहिँ हामीले छुट्याउनु सिकाउनु पर्छ। त्यसको लागि चाहिँ विशेष नानीहरूलाई एउटा अवेरनेस प्रोग्राम राख्नुपर्छ है। र अघि हाम्रो युवराज दाजुले भन्नुभयो, म्यारेजको एउटा केटीको उमेर 18 हो भने केटाको 21 भन्दैछ है। यो सबैलाई थाहा भएको कुरो हो तपाईँहरूको। तर कोही बेला अब हावै त्यस्तो चल्छ क्या, सानो सानोमा बिहा गर्नेहरू कोही बेला चाहिँ, तर त्यो चाहिँ एकदमै इलिगल हो। यदि 18 वर्ष केटी र 20 वर्ष केटा भयो भने त्यो पनि इलिगल हो। यो पनि कुनै के अरे, के पो लाग्छ?
यो म्यारेज एक्ट अनुसार उयो हो, इलिगल हो।
त्यो कुनै के एउटा बिर्सेछु म त, त्यो पक्सो कि के भन्दो रहेछ।
पोक्सो।
पोक्सो के एक्ट अनुसार चाहिँ त्यो धारा लाग्दो रहेछ। यो एकदमै नराम्रो हो यो चाहिँ है। र हाम्रो नानीहरूलाई चाहिँ यो कुरकुरे बैसा त भनौँ न अब है, कुरकुरे बैसामा चाहिँ अब उनीहरूलाई कस्तो टाइपले चाहिँ सम्हाल्नु पर्ने विशेष त्यो हामीले दिनु पर्यो। अब हामीले अवेर गराउनु पर्यो हाम्रो नानीहरूलाई चाहिँ है। र त्यो कुरोहरू चाहिँ अब हामीले याद गर्नु पर्यो। त्यो अनुसारले यो थिम्स अनुसार सबै त्यही नै हो है। र तपाईँहरूले कस्तो टाइपले आफ्नो जीविकालाई बढाउनु लागि पनि तपाईँहरूले ट्रेनिङ गरेर सबै कुरो भनिहालेँ, तपाईँहरूलाई जे मनपर्छ त्यसको ट्रेनिङको दिनुहोस् लिस्ट है। त्यसरी नै साथसाथै तपाईँहरूको नानीहरूको साथसाथै हाम्रो आउँदो पिँढीहरूको संरक्षणको लागि हामीले हाम्रो नानीहरूलाई कस्तो टाइपको अवेरनेस चाहिन्छ तपाईँहरूलाई, या त करियर काउन्सिलिङको लागि चाहिन्छ कि, या त हाम्रो नानीहरूलाई के हुँदैछ र आमा बाउलाई नै थाहा हुन्छ है यो है। र तपाईँहरूले त्यो कुरोहरू डिमान्ड राख्नु सक्नुहुन्छ यो डिमान्ड, यो थिम्स अनुसार चाहिँ। र अरू केही छ तपाईँहरूकोबाट नबुझेको?
त्यो पोल्ट्रीको भन्नुभयो नि तपाईँले अघि, त्यसमा चाहिँ तपाईँको यो पोल्ट्रीको त्यो चारो जुन दिन्छ नि, त्यसको पनि ट्रेनिङ दिन्छ, चारो कसरी बनाउने?
दिन्छ।
त्यो पनि हुन्छ है। त्यो चारो कस्तो महँगो पर्छ हौ, बरु भन्दा त्यसको पनि ट्रेनिङ पाएर घरमै बनाउनु पायो भने झन् राम्रो।
तपाईँहरूको झोडाहरू हुन्छ नहुन्छ भनेको होइन, तर अहिले चाहिँ अलिक सीमित छ भन्ने कुरो मात्रै हो। अलिकति गभर्मेन्टले चाहिँ हेर्नुहोस् है, 50% तपाईँहरूको झोडा नालामा दिइरहेछ भने 50% हाम्रो दिदीबहिनी साथसाथै हाम्रो नानीहरूलाई खर्च गर्नुहुँदैछ उहाँले, यसको फाइदा त उठाउनु पऱ्यो नि त हामीले, होइन? यसरी त खेरो फ्याँक्नु भएन। केही छैन सोध्नुपर्ने?
सोध्नुहोस् है। लक्ष्मी भण्डारको त अहिले
ए, लक्ष्मी भण्डार, यो चाहिँ छोडेछु अलिकति। अब अघि भन्नुभयो हाम्रो युवराज दाजुले, लक्ष्मी भण्डार पाउनेले 40 वर्ष पुगेपछि विडो, पहिला चाहिँ थिएन। हालैमा यो के भन्छ, एउटा अर्डर आएको कि लक्ष्मी भण्डार पाउनेले साथसाथै 40 वर्ष पुगेर यदि उहाँको श्रीमानको देहान्त भयो भने चाहिँ होइन, मृत्यु भयो भने चाहिँ उहाँले पनि एउटा 40 वर्ष पुग्नुपर्छ है, तर पनि उहाँले दुइटै स्किमको उपभोग गर्नु सक्नुहुन्छ, पैसा जो हुन्छ नि त्यो चाहिँ हो।
जो अहिले तपाईँलाई इन्टरप्ट गर्छु, जो अहिले विडो हुनुहुन्छ तर विडो पेन्सन मात्रै थाप्नुहुँदैछ, 60 वर्ष पुग्नु भएको छैन, लक्ष्मी भण्डारमा अप्लाई गर्दा पनि हुन्छ उहाँले विडोलाई चाहिँ।
दुइटै चाहिँ
अन्त लक्ष्मी भण्डार र विडो जब 60 पुग्छ नि, अब 59 पुगेर 60 लाग्छ नि, अटोमेटिकली तपाईँहरूले फर्म भर्नु पर्दैन, त्यो अटोमेटिकली तपाईँहरूको ओल्ड एज जाइहाल्छ ल। त्यो पनि क्लियर गरिदिएको है।
अहिले त बन्द भइरहेको छ भन्दै थियो नि त, लक्ष्मी भण्डारको उयो पोर्टल खोलेको छैन।
होइन, तपाईँहरूले नि यसमा मिनी द्वारे राखिदिनुहोस् भनेर पनि गर्नु सक्छ र क्याम्प हाम्रो गाउँमा मात्रै मिनी द्वारे राखिदिनुहोस् भन्नु पनि
तपाईँहरूले डिमान्ड राख्नुपर्छ यसमा र मैले एउटा कुरो छोडेछु है, दाजुले अघि नै हाम्रो भगवान मान्दो रहेछ है, बिरसा मुन्डालाई चाहिँ हाम्रो आदिवासी कम्युनिटीको चाहिँ उहाँलाई चाहिँ एउटा भगवान मान्दो रहेछ है। र उहाँको अलिकति पोइन्ट म भनिदिन्छु, उहाँ बिर्सेछु त्यो कुरो चाहिँ है। र उहाँको जन्म चाहिँ 15 नोभेम्बर 1875मा भएको रहेछ। र उहाँले चाहिँ एउटा ट्राइब्स झारखण्डमा जन्म भएको है उहाँ चाहिँ। र मुन्डा जनजातिको चाहिँ उहाँको चाहिँ एउटा फ्रिडम फाइटर भनौँ न है, आफ्नो जनजातिको लागि चाहिँ लडेर एउटा वीरगति पनि पाउनुभयो उहाँले है। र उहाँको अस्ति हिजो जुन चाहिँ स्पेसल ग्राम सभा भयो, त्यो चाहिँ 150 वर्षको जुन चाहिँ जन्मतिथि छ त्यो अनुसार चाहिँ मनाइएको है। त्यो दिन चाहिँ उहाँ चाहिँ एउटा फोरेस्टको एउटा एक्ट अनुसार चाहिँ उहाँले मान्दो रहेछ है। र फुलहरू रोप्यौँ हामीले, रुखहरू रोप्यौँ है। र त्यसरी नै हाम्रो फरेस्टको एक्ट अनुसार हाम्रो युवराज दाजुले वर्णन गरिदिनु भयो। त्यसरी नै ड्रग्सको पनि भन्नुपर्दो रहेछ, आफ्नो नानीहरूलाई कसरी सम्हालेर राख्नुपर्ने है। र त्यसरी नै स्वच्छ भारत मिसनको पनि यो सबै कुरो यो एक्ट अनुसारै आउँदो रहेछ है। स्वच्छ भारत मिसनको बारेमा पनि हामीले भन्यौँ है। र त्यसरी नै यो जति पनि स्किम छ योपालिको, त्यसको विषयमा पनि हिजो यो हाम्रो भगवान् बिरसा मुन्डाज्यूको जन्मतिथिमा चाहिँ एउटा सभा राखेर चाहिँ हामीले त्यही अनुसारले चाहिँ मनायौँ। त्यति भन्दै अब तपाईँहरूको माझ केही कुरा छैन भने मेरो वक्तव्यलाई चाहिँ यहीँ समाप्त गर्दछु ल।
तपाईँले सुन्नुभयो है, हाम्रो नामले 25। र अब को कसले के ट्रेनिङहरू गर्नुपर्ने, जस्तो कि अब च्याउको खेतीको विषय छ यो चाहिँ अब हाम्रो थिम वानमा, त्यस्तै किसिमले ब्युटिसियनको कोर्सहरू छ है। त्यहाँदेखि त्यसको बादमा फेरि हाम्रो यो पोल्ट्री फार्महरूको विषय छ, थुप्रो छ त्यहाँनिर। अब त्यहाँदेखिको अब कतिले अब केही त्यो अनुसार र हाम्रो जति पनि अब मेम्बर्सहरू जति पनि हाम्रो एसएचजी ग्रुपको उहाँहरू सबै नै आउनुभएको छ, तिनीहरूको युनिटहरू पनि आएको छ है। तपाईँले एक एकजना गरेर कुन कुन ग्रुपले चाहिँ के के चाहिँ अब ट्रेनिङहरू गर्नुहुन्छ त्यो विषयले चाहिँ अब तपाईँले राख्नुहुन्छ चाहिँ उहाँले पनि नोट गर्नुपर्छ र हामी पञ्चायत मेम्बरहरूले पनि अब नोट गर्नु सक्छौँ है। त्यो अनुसार चाहिँ 25-26मा चाहिँ त्यो स्किमहरू चाहिँ तपाईँहरूले पाउनुहुन्छ। र त्यसमा फेरि उहाँले भन्नुभयो कि 20% जुन चाहिँ छ हाम्रो टाइड र अनटाइड हुन्छ। अब अनटाइडको विषयमा उहाँले भन्नुभयो 30%, 30% त्यो चाहिँ अब सेनिटाइजर र उयसको लागि है। त्यसमा पनि त्यो चिज बनिन्छै बनिन्छ, त्यो चाहिँ अब गभर्मेन्टले फिक्स राखेको हो। अब त्यो जुन चाहिँ ड्रेनहरू त्यो सम्बन्धी विषय छँदैछ है। अन्त अब जुन चाहिँ अनटाइडमा जुन अब 20%को छ त्यो स्किममा कसैको केही कहीँ बाटो अथवा केही ड्रेनहरू बनाउनु छ भने त्यो पनि अब एज ए अब गाउँवासी, यो चाहिँ अब उयोबाट होइन, हाम्रो एसएचजी ग्रुपको तर्फबाट होइन, अब एउटा गाउँवासीको तर्फबाट पनि त्यो स्किम पनि तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ हो। र प्रत्येक अब हाम्रो एसएचजी ग्रुपले के के सोचेर आउनु भएको छ तपाईँहरूले यहाँ राख्न सक्नुहुन्छ। र एक एकजनाको ग्रुपबाट एक एकजनाले भन्नुहोस् तपाईँहरूले।
जे पनि गर्नु सक्नुहुन्छ। अब तपाईँहरूले साबुन बनाउँछु भने त्यसको ट्रेनिङ पनि माग्नु सक्नुहुन्छ। प्लान्ट भयो है। अब एकपल्ट के अन्त कोभिडको टाइममा हामीले अन्त थाहा तपाईँहरूलाई थाहा छ कि छैन, हामीले के तितेपातीहरू कुटेर थाहा छ होला नि है, सेनिटाइजर बनाएको। अन्त त्यस्तोहरू पनि त कतिवटा गर्नु सकिन्छ है। र अर्को कुरो टेलरिङ है, त्यो पनि गर्नु सक्नुहुन्छ। निडल वर्क, जो चाहिँ ह्यान्डिक्राफ्ट भन्छ नि क्या, त्योहरू पनि तपाईँहरूले सक्नुहुन्छ। जे पनि सक्नुहुन्छ माग्नु चाहिँ। अब जस्तै तपाईँको लाइभलीहुडलाई चाहिँ कसरी चाहिँ अगाडि अझै माथिल्लो स्तरमा लानु भनेर चाहिँ एउटा तपाईँहरूलाई गभर्मेन्टले एउटा पैसा दिएको छ हो, यो तपाईँहरूले राख्नुहोस्, यो चाहिँ पाउँछ।
हामीले त लेखेरै ल्याएको छु आफ्नो आफ्नो ग्रुपको ल्याउनु कि।
ट्रेनिङमा त्यही त त्यो पोली हाउस भन्नेहरू चाहिँ बनाउनु नि ल।
हजुर हजुर, होइन, ट्रेनिङकै लेखेर ल्याएको छ हामीले।
भन चाहिँ हामीले मानेको भए चाहिँ गाउँमै हुन्छ कि।
गाउँमै हुन्छ।
यस्तो छ ट्रेनिङको चाहिँ मिनिमम एउटा सब्जेक्टमा 50 जना चाहिँ हुनुपर्छ नि, किनभने यो त अब दुई तिनजनालाई मात्रै गरेर हुँदैन नि त। त्यसले गर्दा चाहिँ हामी यहाँ के गरेको छ भने सबै संसदमा पुग्दैन नि त 50 जना होइन। तर तपाईँहरूले दिन्छ 10 जना 5 जना गरेर गर्छ, हामी डल्लै जिपीको हेर्छु कुन कुनमा कति कति आयो, त्यो अनुसार चाहिँ अब भेन्यू चाहिँ मिलाएर सबलाई सेन्ट्रलाइज गरेर चाहिँ त्यो सब्जेक्टमा चाहिँ अब कभर गर्छु।
हजुर,
किनभने सबको इन्ट्रेस्ट अलग अलग हुन्छ त, 50 जना पुग्दैन र डल्लै जिपीलाई मिलाएर चाहिँ अब गर्नु पऱ्यो।
एउटा चाहिँ
यस्तो खाले ट्रेनिङ गर्नुहोस् जसले चाहिँ लाइभलीहुड बढाउनु सकोस् तपाईँहरूको, होइन?
इन्कम सोर्स बढोस् न।
अब यहाँ यस्तो पनि हुन्छ कि अब एसएचजी ग्रुप भन्दा महिला मात्रै हुन्छ, तर त्यो एसएचजी ग्रुपको महिलामा उसको पति पनि हुन्छ नि त, हस्बेन्ड पनि हुन्छ नि त, उसको भाइ पनि हुन्छ नि त, होइन? अब यो चाहिँ ग्रुपको ट्रेनिङ, जस्तो कि अब यहाँ एउटा अब स्किम वानमा च्याउको खेती है, च्याउको खेती अहिले मार्केटिङमा हो, जसो यहीँनिर छ तपाईँको ताज छ होइन?
चेन्जहरू हुँदैन नि यसमा दाजु, चेन्जहरू हुँदैन। तपाईँहरूले एसएसजी ग्रुप
चेन्ज यो
होइन
साथसाथै तपाईँहरूको जो छ नि क्या, अब जस्तै नन एसएसजी छ नि, उहाँहरूलाई पनि तपाईँहरूले गर्नु सक्नुहुन्छ, तर
नारी भएको छ नारी।
यो तपाईँको रुरल फ्रेन्डली भन्ने एउटा खोलेर मात्रै दिन्छ।
आफ्नो के भन्छ एसएचजी ग्रुपमा गाउँमा बस्नु न, अब के चाहिन्छ त्यो अनुसारले सल्लाह गर्नुहोस्, त्यो अनुसारले उयो उठाउनुहोस्। उठाएको छ होला, उठाउनु त एसएचजी ग्रुप मात्रै पनि भन्नु पाइँदैन, किनभने अब हामीलाई त गभर्मेन्टले सरकारलाई नै
एसएससीदेखि बाहिरको लागि
मार्केटिङ थ्रु पनि तपाईँहरूले गर्दा हुन्छ नि। एसएचजीले कुनै प्रोडक्टहरू अलरेडी गर्नुहुँदैछ होइन कतिले?
सबैको एउटैहरू होला नि त, के के छ
एसएचजीको प्रोडक्टहरू बिक्री गर्नु सकेको छैन, तपाईँहरूले कतिले अचारहरू बनाउँछ, कतिले स्वेटरहरू बनाइरहेको छ।
हाम्रो ड्रेनको छ हौ बाटो, मेन बाटो हिँड्ने बाटोमै हाम्रो चाहिँ एकदमै उयो छ कि
एउटा भन्नुहोस् न।
ल है।
असुविस्ता छ। त्यसले गर्दा यसरी
र सुन्नुहोस् न, म चाहिँ अब यहाँ तल्लो गाउँको पक्षबाट चाहिँ है म तपाईँहरूलाई के अब हाम्रो यो म चाहिँ तल्लो गाउँ पर्छ नि त हाम्रो चाहिँ कि, होइन होइन होइन, यही गाउँको तल्लो गाउँ पर्छ नि त कि, त्यसको पक्षमाबाट चाहिँ म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब हाम्रो तल गाउँ अब निकै अब यहाँदेखि टाढो छ नि त होइन, अन्त त्यहाँनिर बत्तीहरू छैन क्या तपाईँको अब जाँदाखेरि, अन्त त्यहाँनिर अँध्यारो हुन्छ, त्यहाँ एउटा है लाइटको प्रबन्ध भयो भने चाहिँ अलिक राम्रो हुने थियो है। र अन्तखेरि तपाईँको त्यो बाटो पनि क्या तपाईँको पहिरोहरू गएको छ है, गएको छ, त्यो एकपल्ट तपाईँहरूले निरीक्षण गरेर है त्यसलाई पनि रिपेयर गर्नु सक्यो भने चाहिँ राम्रो हुने थियो है। र अर्को कुरो चाहिँ के भन्दाखेरि ड्रेन क्या, तपाईँको मेरो घरदेखि अलिकति माथि एउटा ड्रेन छ, त्यो चाहिँ तपाईँको माथि अब गाउँको ड्रेन डल्लै त्यहीँ बग्छ हो। त्यहाँ चाहिँ के भएको छ भनेदेखि चाहिँ तपाईँको त्यो क्र्याक भएको छ क्या, त्यो ड्रेन क्र्याक भएको छ। अन्त अस्ति मैले बर्खामा पनि त्यो उयोबाट चाहिँ तपाईँको त्यो ड्रेनमा नगएर चाहिँ तपाईँको भित्र भित्रै छिरेर देवालबाट निस्किँदै थियो पानी, बुझ्नुभयो त। अन्त मैले र अन्त यतापट्टि भाइलाई भनेर एक ब्याग सिमेन्ट ल्याएर हो, त्यो के अरे गिटी बलुवा उयो गरेर अब त्यो टाल्ने कोसिस गरेँ, तर त्यो पानीले गर्दाखेरि सबै बगाइदियो हो। अन्त त्यो अब यो अब आउनु बर्खाभन्दा त्यो के अरे आउने बर्खा भन्दाखेरि त्यो अलिकति अगाडि बनाउनु सक्यो भने चाहिँ राम्रो हुन्थ्यो हो, त्यो तल्लो गाउँको लागि क्या।
तपाईँको प्रोटेक्सन वाल चाहिँ भाइ हुँदैन हो, किनभने गाइडलाइन अनुसार
प्रोटेक्सन वाल होइन, तपाईँको प्रोटेक्सन वाल त पर्दैन कि, तपाईँ ड्रेन क्या, ड्रेन चाहिँ तपाईँले रिपेयर भयो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने क्या।
त्यो ड्रेनको पनि यस्तो हुन्छ कि जसमा कि अब तपाईँको कुनैबाट बनिएको हो भने ड्रेन चाहिँ बनिएको छ कि नभएकै छ, त्यो चाहिँ तपाईँको एउटा एज क्राइटेरिया हुन्छ।
ड्रेन हजुर होइन बनेकै छ हजुर हजुर
रिपेयरिङ चाहिँ अहिले छैन यो त्यो 15मा चाहिँ।
हजुर, त्यो चाहिँ बनेकै हो, त्यो पहिला पञ्चायतले बनाएकै हो बनाउनु कि, तर त्यो कतिवटा क्र्याक भएको छ नि त, त्यो क्र्याक भएकोबाट चाहिँ तपाईँको पानी छिरेर चाहिँ देवालबाट निस्किँदैछ नि त क्या। अन्त त्यसलाई
प्रब्लम चाहिँ हाम्रोतिर पनि पुरै छ क्या। ड्रेनबाट पानी छिरेर गएर चाहिँ क्या भित्र घरको त्यस्तोहरूबाट गएको छ नि त कि
भित्रभित्रै पस्छ।
त्यही त।
भित्रभित्रै एउटा।
अन्त त्यो पछाडि अब त्यसलाई हामीले मेन्टेनेन्स गरेन भने पछाडि पहिरो जान्छ नि त हो, अन्त अप्ठ्यारो पर्छ पछाडि हो। त्यो चाहिँ तपाईँहरूले अरू अब निरीक्षण गरेर है गरिदियो भने चाहिँ राम्रो हुने थियो हो।
हुन्छ, अब तपाईँहरूको मेम्बर यहाँ हुनुहुन्छ है, तपाईँहरूले पहिला त मेम्बरलाई भन्नुपर्छ, त्यही अनुसारले हामी
हजुर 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 हजुर, होइन उहाँलाई पनि भनेँ कि अन्त एकपल्ट चाहिँ तपाईँहरूलाई नै अब कुरा गऱ्यो भने चाहिँ राम्रो भन्नुभयो नि त।
हुन्छ। अन्त तपाईँको सोलर लाइट त अन्त
सोलर लाइट चाहिँ के छ भने अब
त्यो तल्लो गाउँको लागि चाहिँ एउटा क्या मोस्ट इम्पोर्टेन्टै छ तपाईँको क्या।
सोलर लाइट चाहिँ नौवटाको तिनवटा समस्या, तिनवटा जग्गामा एउटा काम सुन्दर पऱ्यो कि एउटा झर्ना पऱ्यो, एउटा थपाथली। फन्डहरू आयो भने, प्रोभाइड भयो भने त्यसै पनि हामीले गर्नु सक्छौँ, त्यो चिज हामीले सक्छौँ।
अन्तखेरि क्या म्याडम सुन्नुहोस् न, यो जुन चाहिँ लाइट लगाएको छ नि, लाइट लगाएको छ, अब दुईवटा लाइट बल्दैछ तर एउटा चाहिँ बलेको छैन, त्यो चाहिँ अब त्यसको लागि के रिपेयरहरू के हुन्छ?
त्यसको लागि चाहिँ के छ भने अलरेडी मैले
एउटा त तपाईँको यहाँनिर एउटा लागेको छ कि त्यो त बन्द छ कहिलेदेखिको हो?
त्यो त कम्प्लेन गरेको।
एक घर गरेँ नि, अस्ति कन्ट्र्याक्टर पनि गरेँ नि हो।
गरेको छ
अन्त अहिले दसैँको टाइम छ र यो आफ्टर तिहारको बादमा चाहिँ फेरि तपाईँले गरेँ नि, कन्ट्र्याक्ट दुइटै कन्ट्र्याक्टरलाई राखेँ नि।
मुनि रहनु।
सम्ममा आयो होला है कामहरू तिनवटा होइन, अन्त सोलर गर्दा चारवटा आयो होला है, पानी आउनेवाला छ अब तपाईँको ट्याङ्की है, र पाँचवटासम्म चाहिँ तपाईँहरूको आएको छ है। त्यो चाहिँ तपाईँको 20 दिनको हाम्रो पञ्चायत अब बन्द भएको अब 20 दिनको अमाउन्ट आएको हुन्थ्यो 23मा चाहिँ, र हाम्रो अलिकति बेसी अमाउन्ट थियो र तपाईँहरूको गाउँको संसदमा भनौँ न है, संसदमा 5वटा 6वटासम्म अब कामहरू पस्यो। अब योपालि चाहिँ तपाईँहरूको कम्ती छ, एक वर्षको मात्रै आउँछ। र जुन निड छ अब तपाईँहरूको संसदमा, अब गाउँ वाइज पनि म भन्नु त सक्दिनँ है, संसदमा जुन चाहिँले चाहिँ साह्रै घरदेखिको हरेक कुरो एफेक्ट गरेको हुन्छ त्यो चाहिँ तपाईँहरूले प्रायोरिटी दिनु पऱ्यो दाजुले पनि है। र त्यति नै हो, नोट चाहिँ गरिरहेको छु, हामी आउँछौँ कुनै दिन हेर्नु है।
अनि एउटा चाहिँ एउटा स्किम चाहिँ आएको छ कि पर उनीहरूको घरदेखि लिएर यो देउलहरूसम्म चाहिँ त्यो ड्रेन जो छ नि एकदमै अब त्यो प्रब्लम छ। मैले अस्ति
त्यो चाहिँ एकदम मेन छ, हिँड्ने बाटोमै एकदम उसको घरभित्रै पस्छ पानी हो, उता भित्रभित्रै पसेको छ।
त्यसको चाहिँ मैले पहिला हालेको थिएँ नि त्यो चाहिँ अब त्यो चाहिँ यस्तो छ कि सानो जग्गा छ, त्यही बाटो त्यहीँबाट पानी बग्छ हो। त्यसको लागि चाहिँ मैले लिक्विड वेस्ट म्यानेजमेन्ट भन्ने चाहिँ भित्रबाट पाइप बोराएर लाने, त्यो मैले स्किम हालिसकेको छु हो, तर त्यो अहिलेसम्म पास भएर आएको छैन।
स्किम डबल पनि हुँदैन नि, ग्राम पञ्चायतको डबल
स्किम डबल हुँदैन, त्यही कारण मैले हालेको छु कि हाल्नु चाहिँ, तर त्यो आएको छैन। त्यसमा चाहिँ अब हामीले ड्रेन बनाउनु सक्दैन, कभर ड्रेन बनाउनु सक्दैन, किनभने हाम्रो रोड सानो छ नि त, त्यहाँनिर हामीले कभर ड्रेन बनायो भने हिँड्ने बाटो छैन। त्यही कारण त्यसलाई हामीले वेस्ट त्यो लिक्विड वेस्ट म्यानेजमेन्टको जुन चाहिँ स्किम छ त्यो नै भित्रबाट खनेर गाडेर पाइप चाहिँ ल्याउने, त्यो चाहिँ ल्याएर ल्याएर यहाँबाट आएर यहाँसम्म आउने उयो गरेको छ नि, मैले जियो ट्याग
नाना, तल्लो गाउँको त्यो स्वास्तिकाको घरदेखि नि, ए दिलीप भुजेलको घरदेखि पो तलसम्म पनि भन्दै थियो।
त्यहाँ पनि ड्रेन चाहिँ
ड्रेन चाहिँ छैन, ड्रेनै छैन त्यहाँ चाहिँ, छैन नि अब सबैजना।
कहाँ भन्नुभयो?
दिलीपको
घरदेखि पो तल उसकोसम्म क्या, केवलहरूको घर छ नि त्यो।
त्यो पहिरो छ नि त्यहाँनिर।
त्यहाँ त झन्
दाजु, तपाईँले नोट गरिराख्नु।
त्यहाँ छैन उयो नै, हजुर, नाली पनि छैन।
त्यहाँ त झन् बिचराहरूको ड्रेनै छँदै छैन।
यहाँबाट त अब पहिला पञ्चायतमा जानु पऱ्यो नि त, त्यहाँबाट सकेन भने माथि।
त्यही त।
अनि त्यो ड्रेनको चाहिँ अब उयोले गरेपछि हुँदैन, यताबाट चाहिँ हुँदैन।
केवल पनि होइन, एकजना केवल पर्छ होला त्यसमा।
हामीले हर्बलको गऱ्यो भने
त्यो त्यो ड्रेन चाहिँ क्या म्याम, त्यो मैले जुन चाहिँ लिकेज भने नि ड्रेन, त्यसको लागि चाहिँ योपालि गर्नै पर्छ क्या। अब सपोज अब तपाईँहरूले गर्नुहोस् भएन भने नि सामान दिनुहोस् हो, हामी आफै गर्छु बरु अन्त।
होइन, जहाँबाट पनि
अब जस्तै तपाईँको ड्रेन बनेको छ भने एउटा एजहरूले चाहिँ अब कहाँबाट बनाउनु त्यो ड्रेन चाहिँ?
पञ्चायतबाटै बनेको।
पञ्चायतको होइन, 100 डेजको।
हजुर हजुर।
100 डेज 10, पहिला त 15, अब तर अहिले चाहिँ 10 वर्ष एडजस्ट अब त्यो कहिले त्यसपछि चाहिँ हामीले
ए, अबदेखि अलिकति सामान दियो भने चाहिँ हामी गर्ने थिएँ भनेर नि, बेसी लाग्दैन तपाईँको।
तपाईँको फेरि सामान दिनुको चाहिँ यस्तो हुन्छ नि त, अहिले एउटा काम छ है, के भन्छ, टेन्डर सिस्टम हुन्छ हो, टेन्डर फिट गर्छ
हजुर।
कि अब के हुँदो रहेछ।
फेरि अब त्यो गरेन भने फेरि तपाईँको पहिरो जान्छ नि त, अब आउँदो बर्खामा फेरि त्यत्तिकै भयो भने त तपाईँको पहिरो जान्छ नि त, अब घर ड्यामेज हुन्छ त्यति बेला। घर त तपाईँको माथि देवेन्द्र दा घरदेखिको तल हाम्रो मामा घरसम्म अझै कति जग्गातिर ड्रेन पनि छैन तपाईँको। त्यो ड्रेन पनि अब पानी तपाईँको बाटैबाट बग्छ। हजुर हजुर, तपाईँको 15 18 तपाईँको 18 टु तपाईँको 18 घर जस्तो छ तपाईँको हो। हजुर।
अन्त एउटा हेर्नुहोस्, किनभने बनिँदैछ, अस्ति अब केले भत्कायो हो चाहिँ। र सुन्नुहोस् ल राम्रोसँग कुरा, त्यहाँदेखिको दया गरेर तपाईँहरूले त्यो पोलिथिनहरू चाहिँ नहालिदिनुहोस्। अब हामीले त्यो पोलिथिनलाई उठाउने पनि हामीले जिम्मा अब भिसिडी टिमलाई दिएको छौँ है। र भिसिडी टिमलाई अब अस्ति दिँदा बहिनीले कति उठायो मलाई त त्यो थाहा छैन। र त्यो प्लास्टिकहरू चाहिँ तपाईँहरूले राखिदिनुहोस्, प्लास्टिक राखिदिनु न, त्यो एउटा उयसमा हालेर राख्नु भएको छ, बट्टामा हालेर राखिदिनुहोस्, जुन चाहिँ उयो भएको छ जताभावी नफ्याँकिदिनुहोस्। अन्त विशेष प्याम्पर्स र प्याड त्यो चाहिँ नहालिदिनुहोस्, किनभने त्यहाँबाट पनि त्यो छैन अरे क्या त्यसलाई उयो गर्नु चाहिँ। अन्त
नालीभरि फ्याँक्छ।
हजुर, ल त्योहरू चाहिँ अलिकति याद गरिदिनुहोस् तपाईँहरूले, आफ्नो प्लास्टिकहरू एउटा बोरामा हालेर राखिदिनुहोस्। जुन दिन गाडी आउँछ त्यो दिन भूमिकाले भन्छ तपाईँहरूलाई, त्यो अनुसारले उसले अन्त सम्किहाल्छ त, अन्त त्यस्तो उयो पनि हुँदैन।
अनि कतिवटामा चाहिँ ड्रेन बनिएकै छैन क्या, त्यो चाहिँ त्यो ढुङ्गाको उयो पनि छ कि त्यो छिरेर चाहिँ भित्रभित्रै छिरेर तलको सडकतिर
हजुर, मैले
र एसएचजी ग्रुपको केही ट्रेनिङहरू विशेष छैन?
हजुर, ट्रेनिङहरू हामीले लेखेर ल्याएको छ, त्यो भन्नुपर्ने।
अनि एप्लिकेसन दिनुपर्छ होला है।
एप्लिकेसन
आएपछि चाहिँ हामी तपाईँको अब हेर्छु नि ल, हामीले हेर्छु नि तपाईँको। अब यहाँ हाम्रो तपाईँ हाम्रो हेर्नु, हाम्रो दिदी हुनुहुन्छ, समितिको दिदी हुनुहुन्छ, तपाईँको मेम्बर हुनुहुन्छ हो। लेखेर दिनुभएको छ कि?
कम्युनिटी छ सबै अब उठेर है। अब यसको लागि चाहिँ अब प्रत्येकले नै कुन चाहिँ अब उयो गर्ने, अब कुन चाहिँ ट्रेनिङहरू गर्ने, त्यो ट्रेनिङको सब्जेक्ट लेखेर चाहिँ प्रत्येकले नै अब त्यहाँनिर चाहिँ सिग्नेचर गर्नुपर्छ क्या त्यसलाई है। त्यो चाहिँ यो चाहिँ अब के छ भने अब तिमीहरूले अब सबै एकसाथ बसेर यो चाहिँ के छ भने आज हाम्रो संसद सभा हो है, अब ग्राम सभा हुन्छ माथि।
अब यो भित्र कहिले ग्रामसभा हुन्छ, त्यो भित्रसम्म तपाईँहरूले चाहिँ अब एज ए पञ्चायत मेम्बरलाई तपाईँहरूले सल्लाह दिनु सक्नुहुन्छ है। अब हामी उहाँसँग कन्सल्ट गर्छौँ र त्यो चाहिँ हामी जब हाम्रो ग्रामसभा हुन्छ, ग्रामसभामा पनि सबैजना जान सक्छ, हाम्रो जति पनि मेम्बर हुन्छ मुख्यमन्त्री सबै जान सक्छ है। त्यो ग्रामसभामा चाहिँ हामी प्लेस गर्छौँ र त्यति दिनसम्म चाहिँ तपाईँहरूले चाहिँ अब सल्लाह गरेर चाहिँ यो ट्रेनिङसम्म चाहिँ गर्नुहोस् है। र अब अन्तमा हाम्रो समिति मेम्बर हुनुहुन्छ है, समिति मेम्बरबाट पनि आजको जुन चाहिँ संसद सभा विषय लिएर चाहिँ उहाँले दुई शब्द राखिकन चाहिँ आजको सभालाई पनि अब
एकछिन ल दिदी, अलिकति म भनिहाल्छु ल। अब अहिले दाजुले जो भन्नुभयो नि, अब जस्तै तपाईँहरूले अब यहाँबाट अहिले हर्बल ट्रेनिङ भन्नुहुँदैछ है, अब के भन्दैछ भूमिकाले, के भन्दैछ, के हो
पोल्ट्रीको चारो बनाउने।
यो जति पनि छ नि यहाँ संसदबाट उठ्छ, त्यसरी नै मकै तल हाम्रो कोदोबारीबाट पनि उठ्छ, त्यसरी नै हाम्रो जक्सिङ सिरिसे त्यो रोड त्यो संसदबाट पनि उठ्छ है, र बसेरी त्यस्तो टाइपले हुँदै जान्छ। र त्यहाँबाट चाहिँ हामी अब सबैजना इन्ट्रेस्टेड अब 50 अब 30-50को बिचमा त हुनु पऱ्यो नि त, हामीले पनि मान्छे अब ट्रेनर्स ल्याउनु लागि त होइन, ट्रेनर्स ल्याउनु पऱ्यो नि त, हामी त दिनु सक्दैनौँ नि त, ट्रेनर्स मगाउनु पऱ्यो है। र त्यो चाहिँ हामी एउटा टेबलमा यसरी नै हाउस बसेको हुन्छु र कसको के के डिमान्ड छ र कतिजना मेम्बर भयो है, त्यसलाई हामी कलेक्ट गर्छौँ है। र त्यो अनुसारले चाहिँ हामी चाहिँ यो भेन्यू र यो मतलब यो यस्तो खालको ट्रेनिङ रहेछ, सङ्घको कुरा आउँदैन त्यहाँनिर, त्यहाँ चाहिँ होल पाण्डु जिपीको कुरा आउँछ है। र यो ट्रेनिङ चाहिँ हामीलाई पाण्डु जिपीलाई चाहियो, यो अवेरनेस चाहिँ हामीलाई पाण्डु जिपीलाई चाहियो, यो मिनी द्वारे हामीलाई पाण्डु जिपीलाई चाहियो भनेर चाहिँ एउटा डिमान्ड गएको हुन्छ पाण्डु जिपीबाट चाहिँ। र हामी पहिला हाउसमा सेलेक्ट गर्छौँ है, गरेपछि त्यहाँदेखिको चाहिँ हामी एउटा जुन चाहिँ ग्रामसभा हुन्छ, तपाईँहरूलाई अब चाँडै नै आउँछ, नोभेम्बरमा हाम्रो संसद सभा हुन्छ भने डिसेम्बरमा हाम्रो ग्रामसभा हुन्छ। ग्रामसभामा चाहिँ तपाईँहरूको जुन बेला त्यो ग्रामसभामा कुरा हुन्छ त्यो नै फाइनल हुन्छ। ल।
नमस्कार सम्पूर्ण हाम्रा आदरणीय आजको सभामा उपस्थित प्रधान, उपप्रधान, हाम्रो सभा पञ्चायत कर्मचारी उपस्थित है, साथै हाम्रा मेम्बर सबैलाई नमस्कार टक्राउँदै आज तपाईँहरूको समक्षमा हाम्रा फर्स्टमै युवराज भाइले जुन चाहिँ कुराहरू भन्नुभयो हामीलाई एकदमै चाहिने है, जुन चाहिँ अब हामीलाई pension, old pension, widow pension, अन्त यो लक्ष्मी भण्डार है, त्यो सबैको विषयमा उहाँले बताउनु भयो। हामीलाई चाहिँ त्यो गर्नुको लागि के के चाहिने रहेछ, के गर्नु पर्ने रहेछ, त्यो कुराहरू पनि उहाँले वृत्तान्त रूपमा तपाईँहरूलाई बताइदिनु भयो। तपाईँहरूले सबैले बुझ्नुभयो होला। अन्त जसले अब बनिएको छैन, जसको बनाउनु पर्छ, त्यो कुराहरू आज तपाईँहरूले सोध्नु पनि सक्नुहुन्छ। अब भोलि पर्सि तपाईँहरूले सोध्नुहुन्छ नि, यो यस्तो भएको छैन हौ, मेरो के गर्नुपर्छ हौ, कसलाई भन्नु, के गर्नु भनेर त्यति बेला भन्नुहुन्छ। तर आज स्वयं उहाँहरू यहाँ उपस्थित हुनुभएको छ, त्यही कारण तपाईँहरूले सोध्नु सक्नुहुन्छ है। अर्को अब हाम्रो अनुषा बहिनीले हाम्रो गाउँको हाम्रो नानीहरूको बारेमा, नारीहरू है कस्तो हुनुपर्छ, आमाहरू कस्तो हुनुपर्छ, आमाहरूको भूमिका के हो, बाउको के हो, नानीहरूलाई कसरी हामीले गर्नुपर्छ, अन्त एउटा दोकानहरूको लागि पनि है उहाँले कस्तो अवेरनेस मजाले दिनुभयो होइन, त्यो सबैले बुझ्नुभयो। त्योहरू हामीले एकदमै ध्यानमा राख्नुपर्छ। त्यही गऱ्यो भने त हामी पनि समाजलाई है, गाउँ हाम्रो पञ्चायतलाई एकदमै राम्रो बनाएर लानु सक्छु भन्ने कुराहरू हामीले उहाँहरूबाट चाल पायौँ। त्यहाँदेखि अब प्रधानले भन्नुभयो अहिलेको जुन चाहिँ 25-26को जुन चाहिँ हाम्रो फन्डहरू आएको छ है, त्यो फन्ड चाहिँ कुन कुन कुरोमा काम लाग्ने रहेछ, अन्त कति कति चाहिँ त्यो फन्डमा बाँडिएको छ, उहाँले 100 रुपियाँको तपाईँहरूलाई एक्जाम्पल दिएर मजाले बुझाउनु भयो। अन्त अब यसपालि चाहिँ एसएचजी ग्रुपलाई है विशेष महत्त्व दिनुभएको छ। एसएचजी ग्रुपमा प्रायः नारीहरू नै छ। अन्त हामीले चाहिँ अब नारीहरूले एउटा ट्रेनिङ गऱ्यो भने पनि हामी एसएचजी ग्रुपमा मात्रै भएको होइन, अरू अब हाम्रो एसएचजी ग्रुपमा नभएको नारीहरू पनि हुनुहुन्छ नि त, कतिजना बस्नु भएको छैन है, उहाँहरूलाई पनि हामीले तानेर यो ट्रेनिङहरू गराउनुपर्छ। अब ट्रेनिङ गराउँदाखेरि 50 जनाको क्यापेसिटी हुनुपर्छ भनेर भन्नुहुँदैछ है, अब नियममा त्यो छ। त्यसको लागि हामीले एसएचजीलाई मात्रै होइन अरू अरूलाई पनि बटुलेर उहाँहरूले पनि मिलाउनुहुन्छ होला त्यो कुराहरू ट्रेनिङको लागि। तपाईँहरूले ट्रेनिङ लिनुहोस् न। अब हर्बल है, हर्बलको अघि बहिनीहरूले राखेको छ, त्यो हर्बल एकदमै राम्रो हो। हाम्रो हर्बल ल्याब मकैबारीको हामीले त्यो हामीलाई उहाँ इटालीबाट आएर डक्टरले सिकाउनु भएको थियो, त्यो मेडिसिनहरू कस्तो राम्रो चल्दै थियो, स्किनको हो, त्यो सबै कुरोको थियो प्रायः त्यो मेडिसिनहरू, तर अहिले त्यो बनाउनु सकेको छैन।
हाम्रो त अलरेडी ल्याब पनि छ, त्यहाँनिर कति कति लाखको मसिनहरू ल्याएर उहाँहरूले दिनुभयो, त्यो अहिले त्यसै युज भएको छैन, त्यसै बसिरहेको छ। त्यो कुरोमा पनि ध्यान दिनुपर्छ नि त। त्यसो गर्दाखेरि हाम्रो कतिजना एसएचजी ग्रुपको बहिनीहरूले हर्बलकै ट्रेनिङहरू गर्नु भयो भने त्यो पनि हामीले म्यानेजमेन्टलाई कुरा गरेर त्यो सुचारू रूपमा हामीले चलाउन सक्छौँ। अन्त एसएचजीले जुन चाहिँ बनाएको प्रडक्टहरू हुन्छ त्यसमै हामीले त्यसलाई एड गरेर त्यो मेडिसिन सप्लाई गर्न सक्छौँ नि। त्यो मेडिसिन लिनुलाई सिलगढीतिरबाट आउँथ्यो, त्यति बेला दार्जिलिङबाट आउँथ्यो हो, अहिले गर्नु छोड्यो। त्यसरी हामीले त्यसलाई बढाएर लान सक्छौँ, त्यो कुराहरू छ। अब जुन चाहिँ पशुपालनको कुराहरू गर्नुभयो, त्यसमा पनि अब कुखुरा पालेर पनि जीविका चलाउन सक्छ हो। त्यसलाई अब उहाँहरूले तपाईँहरूले मौरी पालन गरेर पनि त्यो मह चाहिँ अब निकाल्छ हो। मह निकाल्यो, अब कहाँ बेच्नु बेच्नु, थुप्रै निस्क्यो भने त हामीले आफूले त बेच्नु सक्दैन नि त। त्यसको लागि उहाँहरूलाई भन्नु पर्यो होइन, पञ्चायतमा गएर उहाँहरूले एउटा स्किम निकालेर कहाँनिर चाहिँ लगेर उनीहरूले बेच्नुपर्छ, सेल गर्नुपर्छ। एसएचजीले नै त्यो दोकानहरू पनि खोल्छ नि त, कतिवटा ठाउँमा छ अचारको दोकानहरू है, त्यसरी पनि चलिरहेको छ नि त एसएचजी ग्रुप। अब हाम्रो मकैबारीमा चाहिँ मैले केही पनि ट्रेनिङहरू गरेको देखेको छुइनँ है, एसएचजीले केही पनि गरेको छैन, छ ट्रेनिङै गरेको छैन, दोकानहरू केही छैन, सेल गर्नु पनि अहिलेसम्म केही पनि लगेको छैन। कतिवटा ठाउँको कुचै मात्रै लगेर पनि कस्तो उहाँहरूले एसएचजी ग्रुपको पुरा उयो गरेको छैन, तर हामीले गर्नु सकेको छैन, हामीले ठाउँ पाएको छैन नि त। कुचो, अब कुचो तपाईँले पुरा बटुल्यो, त्यो बनायो, अन्त बेच्ने ठाउँ छैन नि त होइन। तर अहिले चाहिँ हाम्रो एसएचजी ग्रुपमा बहिनीहरू छ होइन, तपाईँहरूले पनि माथि म्याडमहरूसँग कुरा गरेर हामीसँग मसँगै पनि कुरा गऱ्यो भने म पनि माथि कुराहरू राखिदिन्छु। यसरी बनाउँदैछ उहाँहरूलाई है, हाम्रो प्रधानै आउनु भएको छ, कुरा राखिदिनुहुन्छ उहाँलाई पनि। त्यस्तो गरेर चाहिँ अगाडि बढ्नु सक्छौँ हामी। तपाईँहरूले अब त्यो सिलाइको हो, सिलाइ गर्नु तपाईँहरूलाई मनपर्छ भने सिलाइकै ट्रेनिङ हामीलाई चाहिन्छ भन्यो भने त्यसको लागि मसिनहरू पनि त केही होला, स्किमहरू होइन, त्यो पनि छ भने होइन।
मसिनको चाहिँ अहिले मलाई त्यस्तो आइडिया भएन हो, तर ट्रेनिङ चाहिँ दिन्छ।
त्यस्तो ट्रेनिङहरू दिन्छ है। ट्रेनिङ सकेपछि त सामान आउँछ, ट्रेनिङै छैन, आफूले जानेकै छैन भने त त्यो मसिन मात्रै ल्याएर पनि काम भएन है। अन्त त्यही कुराहरू चाहिँ अब उहाँहरूले धेरैवटा कुराहरू तपाईँहरूलाई राख्नुभयो, तपाईँहरूले पनि स्किम राख्नुभयो, अब ड्रेनहरूको है भाइले पनि राख्यो। अब त्यो पनि उहाँहरूले अब यो मैले अघि नै तपाईँहरूलाई उहाँहरू आउनुभन्दा अगाडि संसद सभा चाहिँ के हो है, संसद सभा चाहिँ किन राखिएको त्यो विषयमा पनि मैले तपाईँहरूलाई टाइम पाएर भनिसकेको थिएँ। त्यसरी नै अब यो आज संसद सभामा जुन जुन तपाईँहरूले लिएर आउनुभयो एप्लिकेसनहरू लेखेर तपाईँहरूले यहाँ प्रस्ताव राख्नुभयो, त्यो कुराहरूलाई चाहिँ उहाँहरूले लगेर अब ग्रामसभा हुन्छ, त्यो ग्रामसभामा चाहिँ के के चाहिँ अब एकदमै हामीले गर्नुपर्ने है। अरू अरू संसदबाट पनि धेरैवटा प्रपोजलहरू आएको हुन्छ, त्यसमा हेरेर उहाँहरूले त्यो कामहरू सुरु गर्नुहुन्छ 25 र 26को है बजेटमा। त्यो तपाईँहरूले पनि अब याद राख्दै गर्नुपर्छ। त्यो ग्रामसभामा पनि त अन्तखेरि उहाँहरूले बोलाउनुहुन्छ नि होइन, सबलाई बोलाउनुहुन्छ, तर अब तपाईँहरू जानु हुँदैन। आज यो संसद सभामा आएपछि तपाईँहरू यहाँनिर जुन जुन कुराहरू भन्नुभयो त्यो कुराहरू पास हुन्छ कि हुँदैन, त्यो कुराहरू उठ्छ कि उठ्दैन, तपाईँहरू ग्रामसभामा पनि गएर सुन्नु सक्नुहुन्छ नि त, तर तपाईँहरू जानुपर्छ। आज हेर्नुहोस् हाम्रो संसद सभा मैले अस्तिदेखि हालिदिएको थिएँ, मेसेजहरू हालिदिएको हाम्रो समाज समाजमा हो, यसरी भेला हुनुपर्छ। आज कतिजना छ र हेर्नुहोस् त, मान्छे नै हुँदैन हो। अब हुनु त आज हाम्रो काम कमान पनि लागेको छ, त्यही कारणले पनि होला, स्कुलहरू पनि लागेको छ हो, त्यही भएर चाहिँ कम्ती भएको छ। अरू अब केही तपाईँहरूलाई सोध्नु छ भने हाम्रो थापाथलीको बहिनी रश्मि बहिनी पनि आउनुभएको छ, उहाँले केही पनि भन्नुभएको छैन है। पूर्णिमा बहिनी रश्मि बहिनीहरू उहाँहरू चाहिँ हाम्रै संसद पर्छ, तर थापाथली गाउँको तल गाउँको हो, उहाँले पनि केही ल्याउनु छ भने आज उहाँहरूको समक्ष भन्नुहोस् हो।
मैले चाहिँ अब किन नलेको भन्दा मेरो ग्रुपमा चाहिँ प्रायः बगानमा हिँड्छ कि, अन्त उनीहरूले यस्तो बिचमा त अब उयो ट्रेनिङ दियो भने गर्दैन, ट्रेनिङमा त्यति इन्ट्रेस्ट पनि दिँदैन मेरो बगानमा हिँड्छ मेरो ग्रुपमा चाहिँ। र अरू ग्रुपमा चाहिँ पुरा छ घरमा बस्ने बुहारीहरू।
त्यसरी त सकिन्छ एकैचोटि। अब हाम्रो अघि बजेटको कुरा गर्नुभयो, एकैचोटि यही साल हामीले सबै गर्नु सक्दिनँ। यसपालि चाहिँ एकदमै कसलाई चाहिँ एकदमै अप्ठ्यारो परेको छ, ए नबनाइ नहुने छ, त्यसमा बनाउँदाखेरि तपाईँहरूले पनि रिसाउनु हुँदैन, किनभने अब उनीहरूको चाहिँ बनायो हाम्रो बनाएन भन्नु हुँदैन, किनभने अब त्यहाँ बजेट अघि नै भनेको छुट्याइदिएको छ, जति पुग्छ त्यतिले नै हुन्छ नि त। त्यो कुराहरू चाहिँ याद राख्नुपर्छ हो। अन्त अब अरू केही छैन भन्नु। 2 बजी उहाँहरूको मिटिङ फेरि अर्को ठाउँमा पनि छ अरे हो। अन्त आजको यो सभा चाहिँ यति समाप्त भएको घोषणा गर्छु ल।
धन्यवाद।